नमस्ते, आर्थिक न्युज.कममा यहाँलाई स्वागत छ। म इन्द्र बानिया। आर्थिक न्युज.कममा हामी विभिन्न विषयमा बहस र पैरवी गर्ने गर्छौँ। आज भने हामी नेपालमा संविधान दिवसको रूपमा आज हामी मनाउँदैछौँ, देशैभरि मनाउँदैछौँ र आज हामी संविधानसँग भएका हामीले लेखेको संविधानभित्र रहेका विविध पक्षहरूमा बहस गर्नेछौँ। आज हामीसँग बहसमा हुनुहुन्छ कानुन संकायका उपप्राध्यापक तथा कानुन व्यवसायी अमृत खरेल र उहाँसँग आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। अमृत सर, स्वागत छ यहाँलाई।
धन्यवाद इन्द्र सर।
यो आज संविधान दिवस होइन, हामीले लामो सङ्घर्षपछि संविधान पाएका छौँ र संविधानको प्र्याक्टिस गरेको पनि निकै लामो समय भएको छ।
हजुर,
यहाँ त आफै पनि प्र्याक्टिसनर हो होइन, संविधानलाई यहाँले आफैले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ अहिले जुन भनौँ न हामीले यो केही झन्डै झन्डै एक दशक त हुनै लागिसक्यो होइन?
धन्यवाद इन्द्र सर। अब खास यो नेपालको अहिलेको संविधान 2072 साल असोज 3 गते जुन जारी भयो, अब आज झन्डै 8 वर्ष समय हामीले व्यतीत गऱ्यौँ यो संविधान आएपछि होइन। र यो संविधान कुनै पनि संविधान, अब जहिले पनि संविधान भनेको आफैमा त्यो समाजलाई, जुन समाजमा संविधान निर्माण हुन्छ त्यहाँको भूगोल, त्यहाँको राजनीति, त्यहाँको संस्कृति, त्यहाँका मानिसको सभ्यता र संस्कार चाहिँ त्यहाँ प्रतिबिम्बित हुने चिज हो। यो एउटा लिभिङ डकुमेन्ट हो र यो चाहिँ जनता र राज्य बिचको चाहिँ तपाईँको एउटा सम्झौता पनि हो यो, किनभने जनताले राज्यलाई आफ्ना जति पनि स्वतन्त्रता लगायतका उसका केही सर्टेन हकहरू चाहिँ राज्यले व्यवस्थित गरिदिइसकेपछि बाँकी अधिकार अब राज्य सञ्चालन गर्ने क्रममा हामी हाम्रा प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्नका लागि सर्टेन यति फ्रेमवर्कभित्र बसेर राज्य सञ्चालन गर भनेर राज्यलाई जनताले दिएको एउटा तपाईँको काइन्ड अफ एउटा अनुमोदन, एउटा चाहिँ राज्य र जनता बिचको सम्झौताको दस्तावेज हो। त्यसले गर्दा कुनै पनि संविधान जब निर्माण हुन्छ त्यो संविधान बनिसकेपछि अब 7-8 वर्षको समय भनेको धेरै ठुलो समय चाहिँ होइन, किनभने राष्ट्रको जीवनमा अब यो झन्डै एक दशक भर्खर हुन लाग्यो र यो फेरि यो समय लामो होइन भन्दा भन्दै फेरि एउटा पर्याप्त समय चाहिँ यो संविधानले लिएका यसका अन्तर्वस्तु जे छन् त्यो अनुसार यो संविधानले चाहिँ कुन मार्गदर्शन अनुसार यसको फिलोसफी के थियो र त्यो चाहिँ सही ढङ्गले कार्यान्वयन भइरहेछ कि छैन भनेर अब हामीले एउटा विश्लेषण गर्न अथवा यो कुन दिशा चाहिँ यसले लिइराखेको छ भनेर विश्लेषण गर्न चाहिँ फेरि योग्य समय पनि हो, अहिलेसम्म कुन ढाँचामा यो गयो भन्ने कुरा होइन। र अहिले 7-8 वर्षको अनुभव हेर्दाखेरि चाहिँ के देखियो भन्दा सुरुका केही वर्ष त यसमा संविधान कार्यान्वयन गर्नको लागि यसका मौलिक हकका चाहिँ व्यवस्थालाई कार्यान्वयन गर्न नै पनि ऐनहरू ल्याउने समय नै त्यो झन्डै 75मा मात्रै यो मौलिक हकका व्यवस्था कार्यान्वयन गर्नको लागि विभिन्न अब यो संविधानमा लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नलाई ऐन बनाएर ल्याउनुपर्छ। राज्यले ऐन बनाउनै केही समय लाग्यो र ऐन बनिसकेपछि पनि अहिले अब मौलिक हकलाई कार्यान्वयन गर्ने केही ऐनहरू त बने, तथापि फेरि तिनको इम्प्लिमेन्टेसनको पार्ट हेर्ने हो भने तपाईँको यो कन्स्टिट्युसनले जे तपाईँको चाहिँ फ्रेमवर्क जे यसले मार्गदर्शन जुन दर्शनबाट अभिप्रेरित छ, यसले एउटा समाजवादप्रति प्रतिबद्ध राष्ट्र बनाउने भन्ने खालको यसको चाहिँ ओरिएन्टेसन देखिन्छ होइन। वर्गीय जातीय सबै खालका विभेदलाई उन्मूलन गरेर यो चाहिँ राज्य चाहिँ एउटा समानता र समन्यायिक आधारमा समावेशी राज्य निर्माण गर्ने यसको त्यो खालको यसले प्रतिबद्धता यसको प्रस्तावनामा पनि छ। तर त्यो ओरिएन्टेसन चाहिँ भइरहेछ कि छैन भनेर हेर्ने हो भने अहिले पनि सन्तोषजनक स्थिति चाहिँ छैन। यो कन्स्टिट्युसनको इम्प्लिमेन्टेसनका क्रममा यसले जति अब विवादहरू यसमा सिर्जना भएको छ, हामीले विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा होइन, हामी तराईमै हेरौँ त्यता धेरै ठुलो आन्दोलन भयो, त्यसमा धेरै मानिसले शहादत प्राप्त गर्नुभयो। अहिले पनि तपाईँको प्रदेशहरूका नामाङ्कनका विषयमा पनि त्यो यावत विवादहरू अब सङ्घीयता कार्यान्वयनमा व्यापक विवादहरू देखिरहेको छ। त्यसपछि मूल कुरा चाहिँ तपाईँको अब यसको सबभन्दा राम्रो पार्ट यो कन्स्टिट्युसनमा फेरि सबै नराम्रो भन्ने होइन, किनभने यो जनताले अब लामो सङ्घर्ष गरेर तपाईँको जनआन्दोलन मार्फत चाहिँ जुन अभिप्रेरित भएको थियो जनताको जुन तपाईँको एसपिरेसन, त्यो भावना अनुसार चाहिँ तपाईँको यसमा मानव अधिकारका विश्वव्यापी घोषणापत्रदेखि लिएर विश्वव्यापी नेपाल चाहिँ पक्ष रहेका जति पनि मानव अधिकारका सन्धिहरू छन् तिनले समेटेका तपाईँको राजनीतिक नागरिक अधिकारदेखि सामाजिक आर्थिक सांस्कृतिक अधिकारदेखि लिएर प्राकृतिक वातावरणको चाहिँ अधिकारदेखि यो विभिन्न जेनेरेसनको राइट्सहरू जुन छ ह्युमन राइट्सको, यी सबै यो चाहिँ third generation fourth generation rights समेतलाई पनि यसले समेट्न खोजेको छ। त्यो चाहिँ एकदम यसको प्रगतिशील पक्ष अथवा यसको चाहिँ एउटा सुन्दर पक्ष हो। तर त्यति हुँदाहुँदै पनि ती चिजको कार्यान्वयनमा हेर्ने हो भने चाहिँ फेरि जसले यो कन्स्टिट्युसन कार्यान्वयन गर्नुपर्ने जो जिम्मेवार पदाधिकारीहरू हुनुहुन्थ्यो उहाँहरूको ओरिएन्टेसन, उहाँहरूको संस्कार चाहिँ फेरि चित्तबुझ्दो देखिएको छैन। जस्तो प्रधानमन्त्रीबाटै संसद विघटनको अभ्यास भएको हामीले देख्यौँ यो 8 वर्षको बिचमा होइन, दुई दुईपटक ती मुद्दाहरू गए।
हरेक सानसानो विषयमा चाहिँ तपाईँको न्यायपालिकाले चाहिँ तपाईँको पोलिटिकल इस्युजहरू म्यानेजमेन्ट गरिदिनु पर्ने, माइक्रो म्यानेजमेन्ट गरिदिनु पर्ने अवस्था आयो। त्यो चिज भनेको त वास्तवमा त्यो संविधानको अपेक्षा त त्यो थिएन नि त। त्यस्तै अहिले कोशी प्रदेशको विवाद हेर्नुभयो भने तपाईँले त्यहाँ अब सभामुख जस्तो व्यक्ति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब सरकार गिराउने र बनाउने खेलमा लाग्नुपर्ने स्थिति, त काइन्ड अफ कन्स्टिट्युसनल फ्रड चाहिँ तपाईँको हरेक निकायबाट भइरहेको छ। इभन म त के भन्छु भने कन्स्टिट्युसनको एउटा फाइनल इन्टरप्रिटेटर भएर जुन रोल चाहिँ सर्वोच्च अदालतको छ, त्यो बिचमा 8 वर्षको अवधिमा दौरानमा हामीले हेऱ्यौँ भने ठ्याक्कै कन्स्टिट्युसनको स्पिरिट, यसको लेटर, वर्ड र did भनौँ न, यसको अक्षर भावना र मर्म अनुसार जुन चाहिँ व्याख्या हुनुपर्थ्यो नि, ती व्याख्या गर्ने सिलसिलामा पनि सर्वोच्च आफै पनि धेरै मुद्दाहरूमा चाहिँ चुकेको अवस्था छ। किनभने त्यसमा हामीले धेरै अब त्यो खालको चाहिँ कन्ट्राडिक्टरी उहाँहरूको इन्टरप्रिटेसन चाहिँ सर्वोच्चले गरेका, संवैधानिक इजलासले गरेका ती फैसलाहरू पनि त्यो खालको हामीले देख्छौँ। यो सबै कारणले गर्दा इम्प्लिमेन्टेसनको पार्ट चाहिँ चित्त बुझ्दो अवस्था छैन।
जस्तो यसलाई अब यहाँले नै अहिले जुन जसरी संविधानको जुन प्र्याक्टिसमा जाँदाखेरि चाहिँ व्याख्या गर्ने अथवा कार्यान्वयनको पक्ष फितलो भन्नुभयो, यसलाई हामीले कसरी लिन सकिन्छ? जस्तो हामी त चाहिँ हामी देवयानी हाम्रो कुन मुलुकी ऐनदेखि लिएर त्यो कार्यान्वयन गर्दै आएका हौँ र त्यही ढङ्गढङ्ती अथवा त्यसलाई हामीले नयाँ संविधानको कार्यान्वयनको पक्षमा जान नसकेको हो अथवा अरूतिरबाट इन्फ्लुएन्स हो, के हो खास, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अनि यसमा यस्तो हुन्छ, अब कन्स्टिट्युसन चाहिँ तपाईँको एउटा अब हामीले जति सुनकै अक्षरले तपाईँले लेख्नुभयो भने पनि त्यो रियलमा त्यसले पिपुलको चाहिँ एसपिरेसन, पिपुलको अपेक्षा, जनअपेक्षा कतिको पुरा गर्न सक्यो, नागरिकलाई लोक कल्याण चाहिँ कतिको गर्न सक्यो, नागरिकका चाहिँ जुन अवसरहरूको वितरण छ त्यसको समान तरिकाले वितरण गर्न र समन्यायिक तरिकाले, सधैँ समान गरेर पनि पुग्दैन। दुई नागरिकहरूबिच चाहिँ एकदम तपाईँको ऐतिहासिक रूपमा कुनै विभेद छ, एउटा नागरिक चाहिँ तपाईँ र अर्को नागरिकको बिचमा केही फन्डामेन्टल तपाईँको डिफ्रेन्सेसहरू चाहिँ केही कारणहरूले, हिस्टोरिक रिजनले अथवा अरू कुनै कारणले, सांस्कृतिक कारणले छन् भने ती चिजलाई, विभेदलाई चाहिँ सकारात्मक विभेदको रूपमा त्यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब समन्यायिक दृष्टिकोणबाट पनि अवसरहरूलाई बाँडफाँड गर्नुपर्ने अवस्था हुन्छ। र यसको ओरिएन्टेसन, यो कन्स्टिट्युसनले कस्तो दर्शन बोकेको छ, कस्तो फिलोसफीमा यो गाइडेड छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चिजलाई ठ्याक्कै तपाईँको आत्मसात गरेर यसले जे डिरेक्सन दिन खोजेको छ त्यही डिरेक्सनभित्र जति फ्रेमवर्कको जुरिस्डिक्सन यसले जुन जुन तत्त निकायलाई, संवैधानिक निकायहरूलाई दिएको छ, त्यसले आफ्नो त्यो जुरिस्डिक्सनभित्र बसेर काम गर्यो भने चाहिँ संविधान सही तरिकाले, सही तरिकाबाट यसले गर्न खोजेको यसको स्पिरिट अनुसार यो चाहिँ अगाडि बढ्छ। त्यो भयो भने संविधानवाद चाहिँ अनि बल्ल तपाईँको के हुन्छ भन्दा संविधानवादको मर्म अनुसार एउटा विधिको शासन सुनिश्चित हुन्छ अनि यो संविधान चाहिँ सही तरिकाले फङ्सनल वेमा आउँछ र त्यसमा देशका चाहिँ तपाईँको नागरिकहरूले चाहिँ एउटा स्वतन्त्रतापूर्वक काम गरी खाने मानिसहरूले आफ्नो चाहिँ पेसा, व्यवसाय, रोजगार सञ्चालन गर्न, उद्योग धन्दा चलाउन र तपाईँको सुव्यवस्थित रूपमा आर्थिक प्रगति गर्नतिर अर्थव्यवस्थालाई समुन्नत बनाएर लैजानको लागि यसले चाहिँ एउटा कन्फिडेन्स प्रदान गर्छ। अब त्यो हुन सकेन भने चाहिँ फेरि कन्ट्राडिक्टरी अवस्था आउँछ। कन्स्टिट्युसनमा एउटा कुरा छ, राज्यको नीति एकातिर छ। तपाईँको कन्स्टिट्युसनले चाहिँ अब समाजका अन्तर्विरोध, समाजमा हेर्नुहोस् विभिन्न खालका वर्गीय, जातीय विविध अन्तर्विरोधहरू छन्, ती अन्तर्विरोधहरूलाई त सकेसम्म मिनिमाइज गर्ने, सकेसम्म तिनलाई चाहिँ ब्यालेन्सिङ गर्ने गर्न सक्नु पऱ्यो नि, तब बल्ल यो संविधानलाई सबैले कुरो चाहिँ एउटा चाहिँ सबै कुरो सर्वस्वीकार्य हुँदै जान्छ त्यो डकुमेन्ट। अब तपाईँको समाजको एउटा क्लस्टरले यसलाई स्वीकार्नै सकिरहेको छैन, अथवा एउटा जातिले चाहिँ यसलाई चाहिँ अर्कै तरिकाले हेरिरहेको छ, एउटा वर्गलाई मात्रै यसले सेवा गरिरहेको छ, यसका चाहिँ धेरै प्रोभिजन फन्डामेन्टल्ली यसले देखावटी रूपमा चाहिँ समाजवाद उन्मुख भन्ने, अनि त्यसपछि राज्यले लिने नीतिहरू चाहिँ पूर्ण रूपले तपाईँको चाहिँ एकदमै नवउदारवादी होइन, विशेष गरी चाहिँ सर्टेन तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनी र सर्टेन अरबपतिहरूलाई मात्रै सेवा गर्ने खालको तपाईँ ऐन बनाउनुहुन्छ, त्यही अनुसारको कार्यान्वयन गर्नुहुन्छ र जनताको पब्लिक फेथ चाहिँ तपाईँको जुडिसियरीप्रति पनि छैन। हामी अब न्याय पाउनु पऱ्यो भने तपाईँको राज्यले न्याय गरेन भने पनि अन्तिम हामी न्यायालय जाउँला भन्ने सोचेको छ, तर त्यही न्यायालयमा पनि त्यहाँ चाहिँ धनीको मात्रै अदालत बनिसक्यो त्यो न्यायालय भन्ने गम्भीर मेसेज गयो भन्ने त कन्स्टिट्युसन त कसरी सही तरिकामा जान्छ? त्यसले गर्दा यी विषयवस्तुमा हाम्रो कन्स्टिट्युसनको चाहिँ तपाईँको फ्रेमवर्क यसले लिएको, यसका चाहिँ हामीले के हेर्न सक्छौँ भन्दा यो कुन दर्शनबाट गाइडेड छ भन्दा यो कन्स्टिट्युसनको प्रस्तावना र यो कन्स्टिट्युसनको चाहिँ तपाईँको चौथो भागमा यसमा चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरू छन्। ती नीति निर्देशक सिद्धान्तले गरेको अभिमुखीकरण अनुसार चाहिँ तपाईँको राज्यका तिनै अङ्गले काम गर्नुपर्छ। सरकारले अथवा पहिला त तपाईँको लेजिस्लेटिभ बडीले जब कानुन बनाउँछ, अहिले तिनै तहको चाहिँ तपाईँको चाहिँ हाम्रो सङ्घीयतामा अहिले तपाईँको प्रदेश, स्थानीय र तपाईँको चाहिँ सङ्घ तिनटै तहले कानुन बनाउन पाउँछ। कानुन बनाउँदा पनि यो संविधानको फ्रेमवर्कभित्र बसेर बनाउनु पर्यो। अब अहिले हेर्नुहोस्, हरेक कानुन बनाउँदा विवाद आइरहेको छ। गुठीको विधेयक आयो, त्यसमा ठुलो चर्को आन्दोलन भयो होइन। अहिले शिक्षा विधेयकमा तपाईँको अब देशव्यापी स्कुल सबै हडताल हुने अवस्था छ। चिकित्सा शिक्षा विधेयकको विषयमा चाहिँ त्यहाँ 21औँ 22औँ पटक चाहिँ तपाईँको चाहिँ अब सत्याग्रहमा बस्नुपर्ने अवस्था आएको छ भन्दा कन्स्टिट्युसनको फ्रेमवर्क अनुसार ती चिज चाहिँ कानुन निर्माण भइदिएका भए त त्यो अवस्था आउँदैन नि त। र कानुन बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने निकाय छ राज्य सरकार। त्यो सरकारले इफेक्टिभ इम्प्लिमेन्टेसन गर्यो भने पनि विवादहरू न्यूनीकरण हुँदै जान्छ, सबै कुरा चाहिँ तपाईँको सही दिशामा जान्छ। अब त्यो पनि हुन सकिरहेको छैन। सरकार आफै चाहिँ तपाईँको दिग्भ्रमित भइरहेको देख्छौँ, लाइसेन्स राज कायम गरिरहेको छ होइन। राज्यले तपाईँको कुनै एउटा अहिले अब व्यवसायीहरू धेरै आत्महत्या गर्नुपर्ने परिस्थिति आयो भन्नुहुन्छ, त्यो किन आइरहेको छ त? यो कन्स्टिट्युसनले यसको चाहिँ तपाईँको धारा 17 हेर्नुहुन्छ भने स्वतन्त्रताको हक छ। र यसमा के भन्छ भन्दा हरेक व्यक्तिलाई पेसा रोजगार गर्ने स्वतन्त्रता दिएको छ नि कन्स्टिट्युसन। तर मान्छे चाहिँ अब सडकमा आएर आत्मदाह गरिरहेको स्थिति छ। फेरि कन्स्टिट्युसनले लेख्दैन मात्रै त पुग्दैन रहेछ नि त होइन। व्यवसाय हाम्रो चौपट भइसक्यो, लगानी गर्ने वातावरणै भएन, ब्याज ब्याङ्कको चाहिँ तपाईँको चाहिँ सही तरिकाले ट्र्याक हुन सकेन, सर्टेन तपाईँको यो चाहिँ सुदखोर प्रवृत्ति भयो, धनीमानीहरू चाहिँ सर्टेन मिटर ब्याजको चाहिँ यत्रो ठुलो प्रब्लम रहेछ। अब कन्स्टिट्युसनले चाहिँ यहाँ सबै खालको वर्गीय विभेद उन्मूलन गर्ने कुरो 72मै लेख्यो, तर राज्यमा त के भइरहेको रहेछ भन्दाखेरि मिटर ब्याजले यत्रो ठुलो शोषण भइरहेको रहेछ। राज्यमा त्यस्ता समस्या त अब व्यापक देख्यौँ नि त। भन्दा हाम्रो कन्स्टिट्युसनले लिएको फ्रेमवर्क अनुसार चाहिँ तपाईँको फेरि अब अदालतले यी चिजहरू जब अदालतको चाहिँ जुरिस्डिक्सनभित्र आउँछ त्यो बेला सर्वोच्च अदालतले चाहिँ यसलाई व्याख्या गर्ने कुराहरू हुन्छ। अब हामीले अहिले पछिल्लो समय यी 8 वर्षमा तपाईँका चाहिँ कतिपय नेपाल राज्यले गरेका सन्धिका चाहिँ तपाईँका विषयहरू छन्, कतिपय तपाईँको एकदमै मल्टिपर्पज प्रोजेक्टहरू चाहिँ अब हाइड्रो पावरदेखि लिएर अरू प्रोजेक्टहरूका सन्दर्भमा पनि कतिपय विवाद मुद्दाहरू सर्वोच्चमा आए र यी विविध मुद्दाहरूमा फैसला गर्ने क्रममा चाहिँ यो कन्स्टिट्युसनको कसरी इन्टरप्रिटेसन गर्ने भन्ने कुरामा पनि त्यहाँ न्यायाधीशहरूले चाहिँ गर्नुपर्ने सर्वोच्चका चाहिँ जुन मान्य न्यायाधीशहरूले व्याख्या गर्दा त यसको लेटर, यसको स्पिरिट सकेसम्म त लिटरल ट्रान्सलेट तपाईँको चाहिँ इन्टरप्रिटेसन गर्नुपर्छ, जे लेखिएको छ त्यो इन्टरप्रिटेसन हुनुपर्छ। तर हामीले हेऱ्यौँ भने दुःखका साथ भन्नुपर्छ कि अहिले इन्टरप्रिटेसनमा कन्स्टिट्युसनले समाजवादतिर अभिमुखीकरण गरिरहेको छ। उहाँहरू एकदमै नवउदारवादी, सर्टेन धनी, सर्टेन तपाईँको चाहिँ क्रिमी लेयरको चाहिँ प्रोटेक्सन गर्ने हिसाबले चाहिँ व्याख्या आइरहेको देख्छौँ हामी होइन।
ठिक छ, ती कुनै कुनै ती विषयहरू अहिले उदाहरणसहित पनि जाउँला होइन। अलिकति हामी नीति निर्देशन र नीति निर्देशन सिद्धान्त र हामीले जुन संविधान लेख्दै गर्दाखेरि सोचेको समाजमा जुन आर्थिक समृद्धि जसरी चाहिँ समुन्नत बनाउने भन्ने चिजमा अलिकति हामी फोकस हौँ।
ठिक छ,
जस्तो संविधान बनिसकेपछि त्योसँग सम्बन्धित कानुनहरू चाहिँ बनाउनुपर्छ, देशमा अरू कसरी चलाउने त, जस्तो चाहिँ यहाँ आर्थिक समृद्धिका कुराहरू गर्नलाई के के चिजहरू बाधा होला ती फुकाउनु पर्ने होला।
हजुर।
ती चिजहरूमा चाहिँ संविधान बनिसकेपछि त्यो पाटोमा हामी कतिको अगाडि छौँ, कतिको अगाडि बढ्दैछौँ अथवा के छ, हामी रोकिएका छौँ, के छ त्यो चाहिँ?
जस्तो यो कन्स्टिट्युसनले यसको चाहिँ हजुरले हेर्नुभयो भने यसको धारा 16देखि झन् 46सम्म यसमा विभिन्न मौलिक हक र सँगसँगै अब राज्यमा नागरिकको कर्तव्यको पनि व्यवस्था गरिएको छ होइन अहिले धारा 48मा। अब मूल रूपमा अब तपाईँको के छ भन्नु छ भन्दाखेरि अब कर्तव्यकै कुरा गर्ने हो भने राष्ट्रप्रति निष्ठावान भएर चाहिँ तपाईँको सार राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डतालाई रक्षा गर्ने अनि यो संविधानको पालना गर्ने, राज्यले चाहेको बेलामा तपाईँको चाहिँ एउटा अनिवार्य सेवा राज्यलाई दिनुपर्ने लगायतका कुरालाई कर्तव्यका रूपमा राखिएको छ। अब यो कर्तव्य पनि त अब कस्तो कस्तो अवस्थामा कति बेला चाहिँ राज्यमा नागरिकले कसरी आफ्नो चाहिँ अनिवार्य सेवा दिने हो अथवा के गर्ने हो, यो कर्तव्यकै सन्दर्भमा पनि कानुन चाहिँ उहाँहरूले ल्याउनु पर्ने जरुरी देखिन्छ होइन एउटा। अब यो खासै बन्न सकेको अवस्था देखिन्न। अब मौलिक हकको सन्दर्भमा पनि यसले नयाँ व्यवस्थाहरू चाहिँ जस्तो विगतको कन्स्टिट्युसनमा भन्दा फरक यसले डिपार्चर चाहिँ के हो त भन्दाखेरि जस्तो यसले अब एकदमै तपाईँको चाहिँ अब बेरोजगारलाई भत्ता दिने सम्बन्धी कुराहरू यसमा छ होइन। कन्स्टिट्युसनमा तपाईँको चाहिँ अब हरेक व्यक्तिलाई के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि सामाजिक सुरक्षा पाउने हक, तपाईँको चाहिँ अब रोजगारीको हक र श्रमको चाहिँ उचित श्रम अभ्यासको हकदेखि लिएर नागरिकलाई चाहिँ तपाईँको चाहिँ रोजगारीको हक हुने र सँगसँगै तपाईँको चाहिँ श्रमको हक हुने र यो चाहिँ तपाईँको उचित श्रम अभ्यास गर्न पाउने, यो सबै तपाईँको अधिकारहरू यसमा व्यवस्था गरिएको छ। जस्तो खाद्य सुरक्षाको चाहिँ हकको कुरा, खाद्य सम्प्रभुताको हक जस्ता कुराहरू यहाँ राखिएको छ। तर अब यसको चाहिँ राइट तरिकाको इम्प्लिमेन्टेसनको पार्ट हेर्नुभयो भने अब जस्तो अहिले पनि बेरोजगारीको अवस्था त एकदम गम्भीर छ। राज्यले अब बेरोजगार जो चाहिँ रोजगार आफ्नो चाहिँ केही सिप छ भने तपाईँहरू चाहिँ यो चाहिँ सर्टेन आफ्नो श्रम कार्यालयमा दर्ताहरू हुनुहोस् भन्ने खालका इम्प्लिमेन्टेसन चाहिँ गर्न खोजे जस्तो देखाउँछ। तर सही अर्थमा त अहिले पनि बेरोजगारीको चाहिँ हामीले हेऱ्यौँ भने त यो त धेरै ठुलो प्रब्लम छ नि त। दैनिक तपाईँको 1500-1600 मानिस चाहिँ बेरोजगारीकै कारण अब फरेन इम्प्लोइमेन्टमा जानु परिरहेको, बाध्य भइरहेको छन्। ती अहिले युवा शक्तिको जुन हिसाबले हामी कहाँ ह्युमन रिसोर्सको जसरी चाहिँ हामी अहिले अब यो नेपालले एक्सपोर्ट गरिरहेको छ, भोलिको दिनमा त एउटा सेभेर तपाईँको चाहिँ क्राइसिस आउनेवाला छ नि त। यो चिजलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्ने गरी राज्यले खोइ त कानुन अथवा बेरोजगारी चाहिँ भइरहेको अवस्थामा हामीले चाहिँ बर्डन के गरिरहेका छौँ भन्दा हामीले एकदम पपुलिस्ट प्रोग्राम मात्रै ल्याइरहेका छौँ। सर्टेन तपाईँको चाहिँ हरेक कुरामा हामी फ्री फ्री भन्ने खालको प्रोग्रामहरू चाहिँ फ्री राइडिङ खालका चाहिँ कुराहरू आउँछ राज्यको। तर त्यो एकदमै तपाईँको लाइक अब के भन्दाखेरि थोरै तपाईँको कनिका छरे जस्ता चाहिँ कार्यक्रम मात्र भइरहेको छ। तर रियल तपाईँको जो चाहिँ साँच्चीकै आज रोजगारबाट वञ्चित छ, जो एकदमै इम्प्लोइमेन्टको लागि ऊ योग्य छ तर राज्यले उसलाई तपाईँको उचित काम दिन सकिरहेको छैन भने त त्यसमा त अब यो संविधानले त के परिकल्पना गर्यो त भन्नुहुन्छ भन्दाखेरि राज्यले श्रमको हक सबैलाई हुन्छ, सबैलाई काम गर्न दिइन्छ, होइन भने तपाईँको बेरोजगार सहायता चाहिँ अब गरिन्छ। अब हरेक व्यक्तिलाई रोजगारको तपाईँको चाहिँ के हुन्छ भन्दा छनौट गर्ने हक यसमा धारा 33 मा त्यो कुराहरू व्यवस्था गरिएको छ र बेरोजगारलाई सहायताको कुरा चाहिँ कानुनअनुसार हुन्छ भनेको छ। तर अहिले त हामीले त्यस्तो सहायता त देख्दैनौँ। भन्दा यस्तै तपाईँको शिक्षा चाहिँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क शिक्षा भनिएको छ। अहिले हेऱ्यौँ भने हाम्रो प्राइभेटाइजेसन यस्तो चरम प्राइभेटाइजेसन छ कि अब विदेशमा चाहिँ तपाईँको पढ्न जानु परिरहेको छ धेरै विद्यार्थी, अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ क्यापिटल चाहिँ हाम्रो केमा गइरहेको छ भन्दा विदेश पढ्न जाने विद्यार्थीको कारण गइरहेको। त्यो त राज्यले निःशुल्क दिनुपर्ने परिकल्पना गरेको विषय हो नि त। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने राज्यले अब केही मात्रामा अब स्वास्थ्यको तपाईँको अहिले बिमाको प्रोग्राम त ल्याएको छ, तर त्यसमा अब कति मानिसलाई समेटियो त होइन? साँच्चीकै तपाईँको चाहिँ एउटा पूर्ण रूपमा तपाईँको चाहिँ हेर्ने हो भने विभेद त अहिले पनि देखियो, कोही नेता अथवा राजनीतिक दलका व्यक्तिहरू शीर्षस्थ कोही व्यक्ति बिरामी हुँदाखेरि राज्यले अब ठुलो तपाईँको चाहिँ खर्च धनराशि गरेर विदेश उपचार पनि गरिरहेको छ ती व्यक्तिहरूको। फेरि आफ्ना नागरिक जो चाहिँ तपाईँको एउटा सामान्य जो चाहिँ अब एउटा सामान्य परिवारका नागरिकहरू हुनुहुन्छ उहाँहरू एकदम मामुली उपचार नपाएर उहाँहरूको चाहिँ जीवन चाहिँ समाप्त भइरहेको अवस्था देख्छौँ भन्दाखेरि इम्प्लिमेन्टेसन पार्टमा त ठुलो ल्याकिङ छ त्यसले गर्दाखेरि।
भनेको जस्तो अब हामीले भनौँ न कानुनकै रूपमा हामीले संविधानभित्रै सबै मौलिक हक सारा सब लेख्दाखेरि पनि राज्यले आखिर लेखेर मात्रै हुँदो रहन्छ, व्यवहारमै आउनु पर्दो रहेछ।
एक्ज्याक्टली हो।
व्यवहारमा आउनको लागि चाहिँ कमजोरी कसको त यसमा? जनताले के गर्नु पर्थ्यो अथवा राज्य सञ्चालनमा भएकाले के गर्नु पर्थ्यो?
यो यहाँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ इन्द्र सर। यसमा कुरा के हुन्छ भन्दाखेरि व्यवहारिक रूपमा चाहिँ हाम्रो अहिले के भयो भन्दा यो कन्स्टिट्युसनमा हामीले सम्पूर्ण कुराहरू अन्तर्राष्ट्रिय मानवाधिकारका चाहिँ तपाईँको जे व्यवस्थाहरू थिए ती पनि ल्याएर राख्यौँ, अथवा कन्स्टिट्युसन मेकिङको प्रोसेस चलिराख्दाखेरि यहाँ धेरै आइएनजिओ र तपाईँको विभिन्न विदेशी निकायहरूको चाहिँ एकदमै प्रभाव पनि अब चरम रूपमा रहेको हामीले देखेकै हौँ होइन। र यसमा अरबौँ रुपियाँ चाहिँ तपाईँको यसमा चाहिँ अब त्यति बेला सहायताका रूपमा संविधान निर्माणका क्रममा चाहिँ बाहिर विदेशी अनुदानहरू पनि आयो। र ती चिजको चाहिँ तपाईँको के हुन्छ भन्दा कुनै पनि देशको कन्स्टिट्युसन मेकिङ हुँदाखेरि हरेक राष्ट्रले आफ्नो आफ्नो तरिकाले उनीहरूले चाहे अनुसार केही प्रभाव इम्प्याक्ट पार्न सकियोस्, आफ्ना मोडल चाहिँ त्यहाँ केही घुसाउन सकियोस् भन्ने कुरा चाहिँ र आफ्ना मोडल चाहिँ अरू कन्स्टिट्युसन विश्वका अरूले पनि फलो गरे भन्ने देखाउन खोज्नु त्यो स्वाभाविक चासो रहन्छ। त्यसमा हामीले ती चासाहरूलाई चाहिँ अरू विदेशीका चासोलाई लिमिट गर्दै आफ्नो मौलिकतामा आधारित यहाँको नेपाली समाज सुहाउँदो, यहाँको चाहिँ समाजको फन्डामेन्टल तपाईँको चाहिँ माग के हो, डिमान्ड के हो होइन, त्यो आवश्यकतालाई विचार गर्ने खालको चाहिँ हामीले कन्स्टिट्युसन निर्माण गर्न सक्नुपर्ने त हाम्रो खुबीको कुरो हो नि त। त्यो त हाम्रो नेपाली नेता अथवा हाम्रो नेतृत्व, हाम्रो संविधान सभाले त गर्न सक्नु पर्थ्यो नि त होइन। त्यसमा हामी चुकेका छौँ। र दोस्रो कुरो यो कन्स्टिट्युसन बनाउँदाखेरि स्ट्रक्चरल रिफर्मेसन चाहिँ हुन सकेन कि राज्य हिजो तपाईँको राणा शासनकालदेखि अहिलेसम्म आउँदा विभिन्न रिजाइम चेन्ज त भयो। हिजो एउटा परिवारको वर्चस्व थियो भने अहिले अर्कै कुनै एउटा पार्टी चलाउने त्यो पार्टीको प्रमुखको उहाँको परिवारको वर्चस्व मात्रै भइरह होला। तर परिवार त हिजो पनि जहानिया, अहिले पनि शासन यसो हेर्नुहुन्छ भने दुई चारजना नेताको जहानिया नै जस्तो शासन देखिरहेको छ होइन। अहिले त हामी पछिल्लो समय यो भुटानी शरणार्थीको केसदेखि पात्र मात्रै फेरि तपाईँ हेर्नुहुन्छ भने भुटानी शरणार्थीको केस हेर्नुहोस्, यो सुनका काण्डहरूका केस हेर्नुहोस्, त्यहाँ त मान्छे चाहिँ अब जेनेरेसन जेनेरेसन नेताका बाबु छोरा जम्मै परिवार जम्मै मिलेर तपाईँको चाहिँ अब तस्करीमा समेत संलग्नता देखिरहेको छ नि।
पात्र मात्रै फेरिए।
भन्दा शासन सत्तामा उहाँहरूको चाहिँ हाम्रो सिस्टममा स्ट्रक्चरल चेन्ज भएन चाहिँ नि त। हिजो राणाको ए क्लासको फ्यामिली त्यहाँ पनि विभेद थियो, एबिसी क्लास थियो, ए क्लासको राणा फ्यामिलीको चाहिँ सबै त्यहाँ चाहिँ हालिमुहाली हुन्थ्यो भने अहिले सर्टेन तपाईँको दुई चारजना नेताहरू शीर्षस्थ भनिएका नेताहरूको चाहिँ परिवारको हालिमुहाली होला। फरक त केही भएन आम जनताको आधारभूत तपाईँको संरचनामा। कर्मचारी तन्त्रमा हेर्नुहुन्छ भने राज्यको अहिलेको पनि व्यवस्था के हो भने सकेसम्म तपाईँको अड्काउने हरेक काम क्रियाकलापलाई तपाईँको चाहिँ एउटा चाहिँ लाइसेन्स राजको अवस्था सिर्जना गर्ने र त्यहाँ चाहिँ समस्या चाहिँ योलाई निकासा दिने एउटा चाहिँ फेसिलिटेटिभ अप्रोच भन्दा पनि रेस्ट्रिक्टिभ अप्रोचको चाहिँ हाम्रो ब्युरोक्रेसी छ। त्यसलाई चेन्ज गर्न त के गर्नुभयो त उहाँहरूले होइन? अथवा तपाईँको पोलिटिकल स्ट्रक्चर पनि हाम्रो के देखियो भन्दा सीमित धनी मानिस चाहिँ लाई बेनिफिट गर्ने, कानुन त्यही अनुसार निर्माण गर्ने र यसको आइडियोलोजी चाहिँ फन्डामेन्टल्ली तपाईँको सर्टेन पुँजीपति, सर्टेन धनी मानिसहरू, सर्टेन सत्ताका चाहिँ तपाईँको चाहिँ क्रिमी लेयरहरू र सर्टेन तपाईँको बहुराष्ट्रिय कम्पनी, बहुराष्ट्रिय चाहिँ तपाईँका चाहिँ निगमहरू र उहाँहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ नीति निर्माण हुने अवस्था बन्यो क्या हाम्रोमा। र त्यो कुरालाई राज्यमा यहाँ हामीले नीति निर्देशक सिद्धान्तमा त के भनौँ भन्दा हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई होइन, अहिले हामीले यो हाम्रो धारा 51 मा हेऱ्यौँ भने त्यहाँ विभिन्न तपाईँको नीति छ। अब अर्थ उद्योग र वाणिज्यकै नीति हेर्नुहोस् न तपाईँ, त्यसमा के भनियो भने सार्वजनिक, निजी र सहकारीको सहभागिताबाट स्वतन्त्र विकासबाट राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने हाम्रो चाहिँ नीति छ एकातिर। तर हामी हाम्रा यी नीतिलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी सर्टेन केही क्लस्टर, सर्टेन केही मल्टिनेसनल, सर्टेन केही तपाईँको चाहिँ अब एउटा पुँजीपति वर्गले आफ्नो हितको लागि तपाईँको देशै चाहिँ हरेक हेर्नुहोस् एउटा सर्टेन एउटा समूह, एउटा व्यावसायिक घरानाले तपाईँको हरेक नीतिगत भ्रष्टाचार भइरहेको छ। हरेक नीति निर्माणमा तपाईँको एउटा मामुली नियमावली बन्नेदेखि लिएर त्यसको ऐनदेखि लिएर कन्स्टिट्युसनमै पनि इन्टरप्रिटेसन र सर्वोच्चले व्याख्या गर्ने कुरा सवालसम्म जाँदा पनि तपाईँको एउटा भन्नुहोस् जहिले पनि प्राइभेट इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट र कम्युनिटीको इन्ट्रेस्टलाई चाहिँ ती इन्ट्रेस्टहरू जहिले पनि कन्फ्लिक्ट गर्छ र त्यो जहिले पनि for the sake of larger public interest private interest चाहिँ केही कुराहरू कर्टेल हुन्छ भने पनि ब्रोडर पब्लिक इन्ट्रेस्टको लागि, ब्रोडर तपाईँको चाहिँ अब समाजको हितको लागि त प्राइभेट इन्ट्रेस्ट कर्टेल हुनसक्छ नि त। तर त्यो अवधारणा होइन। हामी हाम्रा सर्वोच्चका चाहिँ फैसलाहरू धेरै जसो हेऱ्यौँ भने एउटा निजी एउटा संस्थाको लागि, एउटा व्यक्तिको लागि, एउटा तपाईँको चाहिँ उद्योगीको लागि चाहिँ तपाईँको त्यो राज्य नै एकदमै अब तपाईँको त्यो त्यसमा चाहिँ भनौँ न राज्यलाई घाटा परोस् तर तपाईँको त्यो एउटा व्यक्तिलाई बचाउने, एउटा कम्पनीलाई बचाउने हिसाबले काम हुन्छ। तपाईँ एनसेलकै ट्याक्सको केस हेर्नुहोस्, त्यो केसमा चाहिँ तपाईँको चाहिँ अब कसरी चाहिँ सर्वोच्चकै फैसलाहरू कसरी बाजिराखेको अवस्था थियो र सर्वोच्चले जब तपाईँको चाहिँ 65 अर्ब कर उठाउनु पर्छ भन्ने जब फैसला क्यापिटल गेन ट्याक्सको गर्यो, त्यसपछि पनि फेरि पछि तपाईँको चाहिँ उसले अर्को रेट दायर भयो। यदि अरू नर्मल कम्पनीको मुद्दा हुन्थ्यो, अरू नर्मल व्यक्तिको मुद्दा हुन्थ्यो भने एकचोटि छिनिसकेको बृहत पूर्ण इजलासले छिनिसकेको मुद्दामा फेरि अर्को मुद्दा त जाँदैन थियो नि, तर एनसेलको मुद्दा त गयो र पछि त्यहाँ फेरि 19 अर्ब कर चाहिँ पछि घटाइयो होइन, त्यो खालको अवस्था भएको छ। पछि आइसिएसआइडीमा त्यो मुद्दा गयो, राज्यले प्रतिनिधित्वै गरेन, राज्यले सही समयमा प्रतिनिधित्व नगरेको हुनाले अहिले झन्डै नेपालले 45 करोडभन्दा बढी चाहिँ तपाईँको चाहिँ अब त्यसमा चाहिँ क्षतिपूर्तिहरू तिर्नुपर्ने खर्चहरू भएको छ होइन। त्यो जिम्मेवारी कसले लिने त भन्दा एउटा कर्पोरेट एउटा संस्थाले त सारा राज्यलाई घुमाइराखेको छ नि। अरू उदाहरण म तपाईँलाई दिन चाहन्छु, जस्तो अहिले हालै एउटा तपाईँको गम्भीर एउटा के भयो भने माथिल्लो कर्णालीको यो जिएमआरको लाइसेन्सको सम्बन्धमा एउटा रतन भण्डारीजी लगायतका व्यक्तिहरूले त्यहाँ मुद्दा दायर गर्नुभएको थियो। त्यो धेरैवटा मुद्दा थियो, त्यहाँ पुराना मुद्दाहरू थियो। ती सम्पूर्ण मुद्दामा पटक पटक विभिन्न खालका फैसलाहरू हुँदै अन्त्यमा संवैधानिक इजलासमा त्यो मुद्दा गयो र संवैधानिक इजलासमा अहिले उहाँहरूले व्याख्या गर्दाखेरि न्यायाधीशहरूले कसरी व्याख्या गर्नुभएको छ भने नेपाल एक उदार अर्थतन्त्रलाई चाहिँ अवलम्बन गरिरहेको मुलुक हुनाले भनेर उहाँहरू त्यहाँ लेख्नुहुन्छ, जबकि हाम्रो त्यो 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 इन्टरप्रिटेसन भनेको त स्ट्रिक्टली तपाईँको एगेन्स्ट the कन्स्टिट्युसनलमा तपाईँको प्रिएम्बलको त एगेन्स्ट भयो नि।
हो, प्रस्तावनाकै विरोधमा।
समाजवादमा चाहिँ तपाईँ यो देश जाने, उन्मुख हुने, समाजवादप्रति प्रतिबद्ध, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादप्रतिको चाहिँ प्रतिबद्ध भनेर यो कन्स्टिट्युसनले भन्छ। तर सर्वोच्चले व्याख्या के गर्छ भन्दा कुनै एउटा इन्डियन कम्पनीलाई उसको लाइसेन्स उसले चाहिँ फाइनेन्सियल क्लोजर गर्छु भनेर उसले 14 वर्षदेखि त्यो लाइसेन्स ओगटिराखेको छ, 2 वर्ष उसको सुरुको टेन्युर थियो र पटक पटक उसले कहीँबाट वित्तीय स्रोत जुटाउँदैन तर उसको लाइसेन्स रिन्यू भएको भएछ। र त्यो विषयमा च्यालेन्ज गरेर जाँदाखेरि त्यही सर्वोच्च अदालतले पहिला तपाईँको अन्तरिम आदेश दिएर त्यो गभर्मेन्टको फैसला कार्यान्वयन चाहिँ तपाईँको नगर्नु भनेर स्टे थियो। तर अन्तिम व्याख्या गर्ने बेला के भन्यो भन्दा नेपाल त उदार अर्थतन्त्रको मुलुक, एकदम तपाईँको उदारवादी हामी, त्यसले गर्दा हामीले इन्डियनको एउटा कम्पनी होइन जिएमआर जस्ता कम्पनीलाई चाहिँ हामीले सेवै गर्नुपर्छ भन्ने भावनाबाट चाहिँ कन्स्टिट्युसनको व्याख्या हुन्छ भने अब यो कन्स्टिट्युसनले दिएको डिरेक्सनमा चाहिँ हामी अर्थतन्त्रलाई सही तरिकाले राष्ट्रको हितमा राष्ट्रिय अर्थतन्त्र विकास गर्न सक्दैनौँ।
जस्तो यहाँले भनिरहनु भएको छ नि, जस्तो न्यायालयभित्र कतिपय संविधानकै व्याख्या गलत तरिकाले भयो, कार्यान्वयन गर्नेमा जुन शासन गर्ने जुन सरकार त्यो पनि कमजोर भयो, न्यायालयभित्र पनि कमजोर भयो भनिसकेपछि हामीले संविधानमा जति राम्रो अक्षर सुन्दर अक्षर लेखे पनि आम जनताले जुन प्रस्तावनामै लेखेको चाहिँ समाजवाद उन्मुख भने त त्यो त त्यही तिन चारवटा अक्षरमै सीमित भयो नि त होइन?
एक्ज्याक्टली तपाईँको त्यो कुरा चाहिँ मान्छेलाई देखाउने एउटा चाहिँ तपाईँको देखाउने हात्तीको देखाउने दाँत र चपाउने दाँत भन्ने जस्तो स्थिति बन्यो क्या। कन्स्टिट्युसनमा देखाउने चिज चाहिँ तपाईँको समाजवाद भन्ने त्यो शब्द ट्याग भयो होइन, ट्याग लाइन। अनि तपाईँको चपाउने चाहिँ के हो त भन्दाखेरि यहाँ त कालाबजारी गर्ने, लाइसेन्स राज क्रिएट गर्ने, तपाईँको नीति निजी क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ सर्टेन निजी क्षेत्र भनेर मैले समग्र निजी क्षेत्रलाई भन्दिनँ, केही निजी क्षेत्रभित्रको पनि एउटा यो अनस्क्रुपुलस सेगमेन्ट के जसले माल प्र्याक्टिसेस मात्रै गर्न चाहन्छ, जसले चाहिँ तपाईँको गलत तरिकाले चाहिँ तपाईँको चाहिँ यो कानुनका लुपहोल्सबाट चाहिँ लाभ लिन चाहन्छ, ती सेक्टरलाई मात्रै तपाईँको चाहिँ वर्चस्व कायम गराउने, तिनीसँगबाटै तपाईँको चाहिँ राज्यका सबै नीतिहरू, ब्याङ्किङका नीति, धितोपत्र बजारका नीति, पुँजी बजारका नीति, कमोडिटी डेरिभेटिभ्स मार्केटका नीति लगायत तपाईँको फाइनेन्सियल ओभरअल बिमाका नीति, समग्र नीति एउटा सर्टेन कर्पोरेट हाउसेसले तपाईँको नियन्त्रण गर्ने होइन। र आम जनताले चाहिँ तपाईँको चाहिँ मात्र तपाईँको के भन्दाखेरि जस्ट उनीहरूको लागि बजार मात्र बनिदिनु पर्ने। र अहिले पछिल्लो समय हेर्नुहोस्, अहिले भर्खरै एउटा म सुन्दै थिएँ समाचार, जस्तो अहिले अब चिनी आयातको लागि र सर्टेन अरू वस्तुहरूको लागि भन्सार चाहिँ छुट दिने भनेर अर्थ समितिले चाहिँ निर्देशन दियो भन्ने समाचार आउँछ। यो भनेको कति चाहिँ तपाईँको चाहिँ यो नेपालको अर्थतन्त्र, यहाँको कृषिलाई होइन, यहाँको कृषि उपजलाई त तपाईँको चाहिँ सिधै आघात गर्ने नीति हो नि त। तपाईँ अहिले चाडबाडको न्यु गरेर अथवा चाहिँ अरू विविध न्यु गरेर तपाईँ विदेशी चिनी अथवा विदेशी स्रोत, यहाँ नेपालका उखु किसान चाहिँ तपाईँको पुसको ठन्डीमा आएर माइतीघरमा रोएर बसेको छ, उसको त्यो तपाईँको किसानले कति वर्षदेखिको चाहिँ उसले उखुको मूल्य पाइरहेको छैन। अन्त तपाईँ विदेशबाट आउने चिनीको लागि चाहिँ तपाईँ सबै भ्याट पनि छुट गरिदिनु, ऊ अर्को तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको भन्सार पनि छुट गरिदिनु भनेपछि तपाईँ सीमित त्यो जसले आयात गर्छ, जसले चाहिँ तपाईँको उहाँ क्युबादेखि जसले चिनी ल्याइरहेको छ, त्यो ब्राजिलदेखि जसले चिनी ल्याइरहेको छ, त्यो सीमित त्यो सर्टेन त्यो ग्रुप छ जो चिनी मिल सञ्चालक, जो चाहिँ त्यो एलसी खोलेर चाहिँ तपाईँको बदमासी गर्ने जो समूह छ, व्यापारी समूह, त्यसलाई चाहिँ मोटाउने नीति चाहिँ ठ्याक्क अब राज्यले निन्छ। भनेपछि यस्तो राज्यमा तपाईँ चाहिँ कसरी कन्स्टिट्युसनले राइट तरिकाले काम गर्छ, होइन? त्यस कारण यो धेरै ठुलो चाहिँ प्रब्लम छ।
जस्तो हामीले भनौँ न, अब 8औँ वर्ष चाहिँ हामीले लगातार संविधान दिवस मनाइरहँदाखेरि आज जुन जसरी तपाईँले भनिरहनु भएको छ, यो हेर्दाखेरि त हामी कहाँ भएका सबै नियम विनियम विनियमावली कार्यविधि सबै चाहिँ बिचौलिया मैत्री पो बन्दै गएछन् है।
एक्ज्याक्टली तपाईँको त्यो समस्या छ। तपाईँ हेर्नुहोस्, राज्यको अहिले पनि हाम्रो यो कन्स्टिट्युसनले एउटा तपाईँलाई उदाहरण म दिन्छु। यसको धारा 279मा यो कन्स्टिट्युसनले के भन्छ भन्नुहुन्छ भन्दाखेरि कुनै पनि सन्धि सम्झौता गर्दाखेरि त्यसको चाहिँ अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्दाखेरि तिन चारवटा फन्डामेन्टल इस्युज छ भने चाहिँ त्यो इस्युजमा चाहिँ सन्धि हुँदाखेरि त्यसलाई संसदको दुई तिहाईले त्यसलाई पारित गर्नुपर्छ, होइन? हाम्रो चाहिँ तपाईँको चाहिँ दुवै सदनको चाहिँ तत्काल रहेको 2/3ले नै पास गर्नुपर्छ भनेको छ। के विषय भन्दा यदि शान्ति तथा मैत्री सन्धि हुन्छ, सुरक्षा र सामरिक विषयको चाहिँ डिफेन्सको चाहिँ ट्रिटी हुन्छ, अथवा राज्यको चाहिँ बाउन्ड्री ट्रिटी हुन्छ, वा तपाईँको प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँडको विषय छ भने भनेको छ। अब यो यति क्लियरली तपाईँको यो कन्स्टिट्युसनले के गाइडलाइन दिइरहेछ भने यदि नेचुरल रिसोर्सेसको चाहिँ माथि जहिले पनि यो राज्यको चाहिँ पर्मानेन्ट सोभरेनिटी रहन्छ, राज्यको एउटा स्थिर तपाईँको चाहिँ सम्प्रभुता रहन्छ, त्यसले गर्दा हाम्रो प्राकृतिक स्रोतको चाहिँ यदि बाँडफाँडको विषय तपाईँको पानीको विषय होला वा तपाईँको त्यो जल हुनसक्छ, जमिन हुनसक्छ, जङ्गल हुनसक्छ, ती विषयवस्तु चाहिँ अर्को देशसँग सेयरिङ गर्नुपर्ने खालको चिज आउँछ भने त्यो चाहिँ दुई तिहाईबाट पारित हुनुपर्छ भन्ने क्लियर छ गाइडलाइन। तर पटक पटक कन्स्टिट्युसनको चाहिँ यति रेस्ट्रिक्टिभ र यति मिस्चिभियस उहाँहरूले इन्टरप्रिटेसन गरिरहनु भएको छ यो कन्स्टिट्युसनको चाहिँ तपाईँले के भन्नुहुन्छ भने जस्तो कल्याण श्रेष्ठकै श्रीमानको पालादेखि नै उहाँहरूले पटक पटक यसमा चाहिँ तिन चारवटा फैसला गरिसक्नुभयो र उहाँहरूले अहिले जस्तो विद्युतका जति पनि सम्झौता हुन्छ, विद्युत भनेको त कमोडिटी हो, विद्युत कमोडिटी हो, यसले प्राकृतिक स्रोतको बाँडफाँडै हुँदैन भनेर उहाँहरूले एकदम हल्का पाराको व्याख्या गरिरहनु भएको छ। जबकि त्यो विद्युत भनेको विद्युत मात्र उत्पादन हुने होइन, त्यो मल्टिपर्पज प्रोजेक्ट हुन्छ। चाहे तपाईँ बुढी गण्डकी जस्तो प्रोजेक्टको कुरा गर्नुहोस् अथवा माथिल्लो कर्णाली जस्ता कुरा गर्नुहोस् वा तपाईँ अरुणकै कुरा गर्नुहोस्, होइन, यी प्रोजेक्टहरू इन्फ्रास्ट्रक्चर प्रोजेक्ट भनेको मल्टिपर्पज प्रोजेक्ट हो नि।
जेनेरेसन लाइसेन्स लिँदैखेरि राज्यलाई हस्तान्तरण गर्नुपर्छ भन्ने अवधि त राखेकै छ त।
अवधि मात्र होइन, त्यसमा चाहिँ मल्टिपर्पज प्रोजेक्ट हुनाले त्यसमा त पानी सबभन्दा ठुलो कुरो पानी हो। आजको मितिमा हामी क्लाइमेट चेन्जको चाहिँ यति ठुलो अवस्था, यति गम्भीर शिकार हुँदै गइरहेको अवस्था छ विश्व नै, र हाम्रा जस्ता चाहिँ राष्ट्रहरू जो चाहिँ अब तपाईँको हामी कार्बन इमिसन पनि हामी धेरै गरेका छैनौँ, तर अरू कन्ट्रीले गरेको कार्बन इमिसनबाट हामी चाहिँ त्यसको प्रभाव चाहिँ हाम्रो हिमाली क्षेत्रमा हेरौँ, हाम्रा जल जमिन, हाम्रो वनस्पति, हाम्रो चाहिँ तपाईँको सांस्कृतिक सम्पदा, हाम्रो त्यहाँ बसिरहेका आदिवासी समुदाय जो हिमाली क्षेत्रमा बसोबास गर्नुहुन्छ, यो त ठुलो जनताको जनजीविकाको सवाल जोडिएको विषय हो नि त, स्थानीय स्रोतको चाहिँ अधिकारको विषय हो नि त। त्यसमा हामीले हाम्रो वाटर रिसोर्सेसलाई कसरी प्रयोग गर्छौँ, त्यो पानी चाहिँ तपाईँको को मूल्य छ हेर्नुहोस्, त्यो सित्तैमा बगेर गयो भन्दैमा सित्तैमा बग्ने पानी भन्ने हुँदैन, त्यो इरिगेसनको कुरा हुन्छ। हामीले हाम्रो पानी चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले, जस्तो अब तपाईँको महाकाली सन्धि भयो, महाकाली सन्धि यत्रो वर्ष पञ्चेश्वर परियोजना कुनै पनि कार्यान्वयनमा राम्रोसँग आउन सकेको छैन। नेपालले चाहिँ त्यहाँबाट न विद्युत उत्पादन गर्न सकिरहेको छ, न चाहिँ नेपालले त्यसो पर्याप्त रूपमा आफ्नो चाहिँ यताको नेपाली भूभाग चाहिँ तपाईँको सिँचाइ गर्नलाई न त पानी नै उपलब्ध भइरहेछ। भन्दा यत्रो विषय, यस्ता विषयहरू छन्। अब अहिले पछिल्लो समय त तपाईँको कर्पोरेट इन्ट्रेस्टमा, विशेष गरी लार्ज इन्फ्रास्ट्रक्चरहरूको प्रोजेक्टमा त मल्टिनेसनल कर्पोरेटलाई फाइदा गराउनको लागि यो चाहिँ तपाईँको प्राकृतिक स्रोतको विषय नै होइन यो भनेर सर्वोच्चले व्याख्या गर्यो। यस्तो मन लाग्दो तपाईँको मनगढन्त व्याख्याहरू भइरहेको छ र त्यो हेर्ने निकाय को त हो? सर्वोच्चमा जान्छ, सर्वोच्चले व्याख्या गरिदियो, त्यसमा चाहिँ अब तपाईँको फाइनल अथोरिटी भयो भन्यो। तर यी चिजहरूको प्राज्ञिक रूपमा यी जति पनि फैसलाहरू छन्, सर्वोच्चमा चाहिँ कुनै व्यक्तिको तपाईँको मात्र तपाईँको लहरमा वा कुनै न्यायाधीशलाई लागेको भरमा अथवा कुनै न्यायाधीशको चाहिँ तपाईँको चाहिँ उसको आफ्नो इन्टरनल उसको चाहिँ ऊ कुन आइडियोलोजीबाट गाइड भएको छ, त्यो उसको आइडियोलोजी र उसले कसलाई सेवा गरिरहेको छ, त्यो चिजको त यो कन्ट्राडिक्सन भएको छ कि छैन, राज्यलाई कति त्यसको कस्ट बेनिफिट एनालिसिस हुनुपर्छ कि पर्दैन, यो चिजको प्राज्ञिक रूपमा अध्ययन गर्ने, यसको चाहिँ रिसर्च गर्ने र यस्ता चिजहरू छन् भनेदेखि त्यो तपाईँको कन्स्टिट्युसनबाट चाहिँ फन्डामेन्टल्ली डिपार्चर गरेर यसले बोकेको स्पिरिटभन्दा बाहिर गएर चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ इन्टरप्रिटेसनबाट राज्यलाई जुन हानि हुन्छ, त्यसमा त व्यक्तिगत रूपमा त्यति तपाईँको चाहिँ न्यायाधीश पनि जवाफदेही बनाउनु पर्ने निकाय फन्डामेन्टल्ली यो कन्स्टिट्युसनमा त ग्याप रहेछ नि त, होइन? न्याय परिषदको संरचना हेर्नुहोस्, अब हालै तपाईँको न्याय परिषदले के गर्छ भन्दा न्याय परिषद आफैमा त्यो संरचना नै त्यहाँ चाहिँ धेरैजसो पोलिटिकल मेम्बरहरू चाहिँ राज्यले चाहिँ न्यायाधीश नियुक्ति गर्ने ठाउँमा खालि पोलिटिकल मान्छे चाहिँ त्यहाँ चाहिँ बहुमत हुने गरी बनाइएको छ। सर्वोच्चका प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बाहेक अरू चाहिँ तपाईँको के छ भन्दा कानुन मन्त्री र बारले तोकेका प्रतिनिधि र प्रधानमन्त्रीले तोकेको कानुनविद भनेर त्यहाँ तिनजना चाहिँ बहुमत चाहिँ तपाईँको चाहिँ राजनीतिक व्यक्ति हुन्छ। अब अहिले न्याय परिषदले हालै 2 दिन अगाडि एउटा नियमावली संशोधन गर्यो, बडो हास्यास्पद संशोधन छ त्यो। विगतदेखि जो उच्च अदालतमा न्यायाधीश भएर गए ती चाहिँ तपाईँको जुनियर हुने र हालै हिजो 2 दिन अगाडि नियुक्त भएका न्यायाधीशहरू चाहिँ उहाँहरूको पहिला सेवा प्रवेशका आधारमा र विशिष्ट तहमा उहाँहरूको चाहिँ नियुक्ति कहिले भयो त्यसका आधारमा चाहिँ उहाँहरू अहिले उच्चमा जाने बित्तिकै अहिले काम गरिरहेका इन्कम्बेन्ट न्यायाधीशभन्दा पनि सिनियर हुने गरी मनोगत रूपमा त्यस्ता नियमावली संशोधन हुन्छ। भन्दा यस्तो व्यक्तिलाई हेरेर एकजना व्यक्तिको लागि भनेर तपाईँ सिस्टमै बिगार्ने खालका चाहिँ अब कामहरू, कन्स्टिट्युसनल फ्रडहरू चाहिँ कोबाट भइरहेछ भन्दा न्याय परिषद जस्तो निकायबाट भइरहेको छ, होइन? अब संसदलाई चाहिँ दुई दुई पटकसम्म विघटन गर्ने काम चाहिँ तपाईँको योभन्दा अगाडिको चाहिँ सरकारबाट चाहिँ प्रधानमन्त्रीबाट त्यो काम भयो। कोशीमा तपाईँ हेर्नुभयो भने कोशी प्रदेशमा चाहिँ तपाईँको नामाकरणको त्यत्रो विवाद र त्यो हुँदाहुँदै अहिले अब विश्वासको मत लिने क्रममा चाहिँ तपाईँ सभामुख जस्तो अम्पायरको रोलमा रहनुपर्ने व्यक्तिले गएर भोट हालिदिनुहुन्छ भन्दा कन्स्टिट्युसनमा चाहिँ जनताले होइन, तपाईँको अहिले कन्स्टिट्युसनमा जसको चाहिँ मेन रोल छ यसलाई कार्यान्वयन गर्नुपर्ने उहाँहरूबाटै चाहिँ यसमा एकदमै ठुलो कन्स्टिट्युसनल फ्रड भइरहेको हुनाले अहिले जति पनि सुशासनका प्रश्न अथवा भ्रष्टाचारका प्रश्न, व्यथितिका प्रश्न जे जे देखिरहेको छ त्यो चाहिँ यसको इम्प्लिमेन्टेसनमा यस्ता प्रब्लमहरू छ। त्यसले गर्दा यो कन्स्टिट्युसनमा जे कुरा मिलेका छैनन्, जे यसमा बाजिएका छन्, ती चिज चाहिँ कतिपय चिजहरूमा यसमा पनि सुधार गर्नुपर्ने कुराहरूमा सुधार गर्नु पनि तयार हुनुपर्दछ।
जस्तो अब यो भनौँ न, हामी कहाँ जसरी प्र्याक्टिसर अनि जो राज्य सञ्चालन गर्ने मान्छे सबैको हेर्दाखेरि एकअर्कामा इन्टरलिङ्क देखिन्छ कि म गल्ती गर्छु त सुधार, अथवा त गल्ती गर्छस् म सुधार भनेर जसरी मिलीभगतमा जुन काम भइरहेछ नि, यसले त हामी कहाँ अब भनौँ न, अब कतिपय देशमा के देखिन्छ भने राज्य सञ्चालन गर्ने निकाय त्यो फेलियर भयो भने न्यायालयले चाहिँ बचाएको पनि देखिन्छ। अब त यो त दुइटै फेलियर, यहाँले यहाँ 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 तिनटै निकाय चाहिँ फेलियर जस्तो देखियो।
तिनवटै भन्नु न, तिनवटै भन्नु नि तपाईँ।
यो हो भने त हामी त फेलियर स्टेट चाहिँ सबै चिजबाट हुन सक्ने यही हिसाबले गयो भने त त्यहाँसम्म पुग्न सक्ने अवस्था देखियो नि त, होइन?
होइन, यस्तो फेलियर भनेर हेर्नुहोस्, कुनै पनि स्टेट एकैचोटि फेलियर। अब हाम्रो अथवा हामी अहिले पनि प्राकृतिक स्रोतमा हामी त्यत्तिकै धनी छौँ, सांस्कृतिक स्रोतमा छौँ, हाम्रा चाहिँ एकताका चाहिँ अहिले पनि आधारहरू राज्यका चाहिँ छन्, तर त्यसलाई पहिल्याएर राज्यलाई तपाईँले धनी बनाउने दिशामा त्यो ओरिएन्टेसनमा चाहिँ काम गर्नु पऱ्यो नि त। म एकदम नेगेटिभिटी कुरा पनि गर्न चाहन्न, किनभने हाम्रो अप्रोच चाहिँ अहिले पनि हामीले जहिले पनि एउटा पोजिटिभ अप्रोच के राख्नु पऱ्यो भने यो देशमा हामी साँच्चीकै नेपालीको जे आवश्यकता हो, जे भूराजनीतिक हाम्रो चाहिँ अवस्थिति छ, जस्तो खालको हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो आर्थिक परिवेश छ, जस्तो खालको हाम्रो सामाजिक परिवेश हो, हामी हिजो जुन खालको मूल्य मान्यताबाट भ्यालु सिस्टमबाट गाइड भएर आएको देश हो, हामी हाम्रा मौलिकतामै आधारित भएर हाम्रो सभ्यता, नेपाली सभ्यता, नेपाली दर्शन अनुसारको हामीले कन्स्टिट्युसन बनाउन सक्छौँ। र यो कन्स्टिट्युसनमा पनि भएका राम्रा चिजहरूलाई, यसमा जे चिजहरू अहिले मैले फन्डामेन्टल राइट्सको कुराहरू गरेँ र कतिपय प्रगतिशील जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा त्यसलाई अपनाउँदै जानु पऱ्यो। त्यसलाई सबै चिज यो कन्स्टिट्युसनलाई नेग्लेक्ट गर्नुपर्छ भन्ने पनि होइन, तर यसमा भएका आधारभूत कतिपय त्रुटि कमजोरीका कुरा तपाईँलाई म एउटा इक्जाम्पल फेरि पनि दिन चाहन्छु। जस्तो हेर्नुहोस्, यो कन्स्टिट्युसन त कस्तो हो भने सर्टेन केही व्यक्तिहरू, ह्यान्डफुल अफ पिपुलले चाहिँ आफूलाई चाहिँ जनताभन्दा माथि राखेको कन्स्टिट्युसन हो यो। यसको प्रिएम्बलमा, यसको चाहिँ तपाईँको प्रस्तावनामा के लेखिन्छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखिन्छ। अब जनता चाहिँ त्यति पढेपछि ए हामी त सार्वभौम सत्ता सम्पन्न रहेछौँ भनेर मख पार्ने काम चाहिँ फर्स्ट लाइनमा भयो, होइन?
प्रस्तावना पढेपछि छोड्छ।
तर अब यसको भित्र, यसको अन्तर्यमा हेर्नु हो भने यो कन्स्टिट्युसनले के भन्छ भन्दा यसको धारा 118 हेर्नुहोस्, यसको धारा 206 हेर्नुहोस्। यो राज्यमा तिमी जनताभन्दा हामी चाहिँ केही ठालु, ठुला ठालु प्रवृत्ति यहाँ झल्किन्छ यो कन्स्टिट्युसनमा। यसले के भन्छ भन्दा सङ्घीय सञ्चित कोषमाथि व्यवहार भन्छ र देहायको विषयमा सम्बन्धित खर्च सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुन्छ र त्यसको लागि सङ्घीय संसदको स्वीकृति पनि चाहिँदैन भन्छ। अब सार्वभौम नेपाली जनताले आफ्नो जनप्रतिनिधि पठाएको निकाय भनेको त संसद हो, त्यो संसदको स्वीकृति पनि चाहिँदैन सर्टेन खर्च गर्न। कस्तो खर्च गर्न भन्दा क राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सुविधाको रकम। हेर्नुहोस्, देश चाहिँ भोलि जतिसुकै सङ्क्रमणकालीन अवस्थामा पुगोस्, जतिसुकै सङ्कटकाल लागोस्, तर यी व्यक्तिका खर्च बढाउनका लागि, यिनका सुविधा थप्नका लागि, यिनका सुविधाहरू चाहिँ सङ्घीय सञ्चित कोषबाट चाहिँ तपाईँको लिनका लागि संसदको पनि यिनीहरूले अनुमति नचाहिने। हेर्नुहोस् है, नेपालको प्रधान न्यायाधीश, सर्वोच्चका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्यलाई दिइने पारिश्रमिक र सुविधाको रकम, प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई दिइने पारिश्रमिक र सुविधाको रकम, संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई दिइने पारिश्रमिक र सुविधाको रकम, प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुख कार्यालयको प्रशासनिक व्यय लगायत। अब भन्दा तिमी जनता जेसुकै हौ, तिम्रो संसदलाई हामी स्वीकृति पनि चाहिँदैन र हाम्रा सेवा सुविधा, हामीलाई चाहिने सेवा सुविधा लिन चाहिँ हामी चाहिँ के त भन्दा यो त हिजोको दिनमा चाहिँ यो चाहिँ तपाईँको त्यो दरबारले पनि आफूलाई यस्तो गरी यो कन्स्टिट्युसनभन्दा माथि राखेर चाहिँ खर्च यसरी लिँदैन थियो होइन भन्दा त्यस्तो खालको कन्स्टिट्युसन बनाइएको छ। यो त मोटामोटी रूपमा 206 मा त्यस्तै व्यवस्था छ। फेरि तपाईँको प्रदेश सभालाई पनि सोध्न नपर्ने होइन, त्यो प्रदेश सभाभित्रको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रदेशमा पनि एउटा सञ्चित कोष हुन्छ। 206 मा भन्छ प्रदेश सञ्चित कोषमाथि व्यवहार, यहाँ पनि भन्छ देखाएका विषयमा सम्बन्धित खर्च प्रदेश सञ्चित कोषमा व्यवहार हुन्छ र त्यसको लागि प्रदेश सभाको स्वीकृति आवश्यक पर्दैन। के भन्दा प्रदेश सभामुख र प्रदेश उपसभामुखको पारिश्रमिक, प्रदेश लोकसभा अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधाको रकम, प्रदेश सरकारको अरू दायित्व सम्बन्धी व्यवहार भनेर भन्दा यी सेवा सुविधा जो चाहिँ तपाईँको सर्टेन तपाईँका मुख्यमन्त्री, सर्टेन तपाईँको प्रधानमन्त्री लगायत संवैधानिक निकायका प्रमुखलाई चाहिँ के छ भन्दा उनीहरूले चाहिँ जहिले पनि आफूलाई सङ्घीय संसदभन्दा पनि अलगै राख्ने। र पछिल्लो समयका नियुक्ति हेर्नुहोस् न, जस्तो सर्वोच्चमा प्रधान न्यायाधीशको नियुक्ति जस्ट 15 दिनको लागि नियुक्ति दिइन्छ अनि उहाँलाई घर पठाइन्छ र सेवा सुविधाको प्याकेज दिनको लागि मात्र नियुक्ति गरिन्छ। अहिले भर्खरै उच्च अदालतमा न्यायाधीश नियुक्ति गरिएको छ। कसरी गरियो भन्दा रिटायरमेन्ट हुने मुखमा पुगेका न्यायाधीशहरू 5-6 जना नियुक्ति भएका छन्। अब उहाँहरूले त्यो न्यायाधीशको तालिम लिएर गएर उच्च अदालतमा हाजिर हुन नपाउँदै उहाँ रिटायर हुनुहुन्छ अनि कोही उच्चमा भएँ भनेर उहाँले उही पारिश्रमिक र सेवा सुविधा मात्रै अलिकति बढ्छ उहाँको। भन्दा त्यस्तो तरिकाबाट यो त जसरी पनि राज्यका सर्टेन व्यक्तिहरू, बाँकी जनता चाहिँ निरीह कर तिर्ने मात्रै होइन। जनतालाई चाहिँ तपाईँको अहिले 3 तहको सङ्घीयता भयो, सङ्घीयताबाट चाहिँ के बेनिफिट पायो भन्दा तपाईँको अब बाँदर लड्ने भिरलाई पनि नगरपालिका बनाइदिएपछि कर मात्रै तिर्नु परिरहेको छ होइन। कर चाहिँ तपाईँले जग्गा बाँझो राखे पनि कर तिर्नुपर्छ, खेती गरे पनि कर तिर्नुपर्छ। तपाईँले चाहिँ एउटा सामान्य एउटा मृत्यु दर्ता गर्न जाँदा होस् अथवा तपाईँको एउटा सामान्य नाता प्रमाणित बनाउन जाँदा होस्, तपाईँले अनेक सिफारिसका चाहिँ कर तिर्नुपर्ने। अनि तपाईँको चाहिँ हरेक करको भार चाहिँ तपाईँको डुप्लिकेसन हुने। एउटा व्यवसाय गर्नु पऱ्यो भने अहिले तपाईँले 7 ठाउँमा दर्ता गर्नुपर्छ। तपाईँ कम्पनी रजिस्ट्रारमा पनि तपाईँ दर्ता गर्नुपर्छ, तपाईँको सम्बन्धित नियामक निकायमा पनि दर्ता गर्नुपर्छ, सम्बन्धित तपाईँको वडा स्थानीय निकायमा पनि दर्ता गर्नुपर्छ, तपाईँको 10 ठाउँमा वाणिज्य विभाग दर्ता गर भन्छ, तपाईँको घरेलुमा दर्ता गर भन्छ। भन्दा दर्ता गर्दा गर्दा तपाईँले 1-1.5 लाख 2 लाख त तपाईँको त दर्तामै सकिन्छ। उसको उसले कम्पनी केही कार्यालय नराख्दै सकिसक्छ। भन्दा यस्तो खालको चाहिँ हामी व्यवसाय गर्नलाई चाहिँ यति धेरै भार चर्को बनाउने अनि ती करदाताले तिरेका पैसाबाट सुविधा लिने केही सर्टेन व्यक्तिहरू चाहिँ उहाँलाई आफूलाई कन्स्टिट्युसनमा चाहिँ माथि राख्नु भएको छ। त्यो धारा 118 र 206 हेर्नुहोस्, को कसले राख्नु भएको छ आफूलाई माथि होइन। त्यसरी बनेको कन्स्टिट्युसन छ यो त। भन्दा फन्डामेन्टली यस्ता कुराहरू यो त जनतालाई साँच्चीकै तपाईँको न्याय दिने, जनतालाई साँच्चीकै समन्वय गर्ने हो भने यो कन्स्टिट्युसनमा भएका त धेरै विषयवस्तु जे जे बाजिएका छन्, जेमा कन्फ्लिक्ट देखिए यो 8 वर्षको दौरानमा कार्यान्वयन गर्दा जे समस्या आए, कन्स्टिट्युसन भनेको हेर्नुहोस् कुनै एउटा चाहिँ त्यो अपरिवर्तनीय भन्ने हुँदैन। हिजो 47को संविधानमा चाहिँ केही अपरिवर्तनीय भनेर व्यवस्था राखिएको थियो, संवैधानिक राजतन्त्र जस्ता विषयहरू। यदि त्यो नराखिदिएको भए, त्यो कन्स्टिट्युसन त्यति रिजिड नभइदिएको भए त्यत्रो जनयुद्ध वा जनआन्दोलन वा त्यत्रो ठुलो चाहिँ राज्यले चाहिँ पिपुलले चाहिँ त्यत्रो ठुलो चाहिँ तपाईँको बलिदानी गर्नुपर्ने आवश्यकता पनि पर्दैन थियो होला। त्यही कन्स्टिट्युसनलाई नै धेरै मोडिफाई गरेर लान सकिन्थ्यो होला। अहिलेको कन्स्टिट्युसन त फ्लेक्सिबल छ नि त। त्यस कारण हामीले यो कन्स्टिट्युसनमा कहाँ के चेन्ज गर्नुपर्ने हो होइन, यसका विषयमा गम्भीर विचार विमर्श छलफल गर्दै कसरी हुन्छ यसलाई मोर तपाईँको चाहिँ पिपुल फ्रेन्डली र साँच्चीकै तपाईँको चाहिँ न्यून एउटा चाहिँ नेपाल केन्द्रित भएर व्यवसाय गर्ने व्यवसायीहरू, नेपाल केन्द्रित भएर स्वरोजगार गर्ने उद्यमीलाई कसरी हित प्रवर्धन गर्ने भन्ने दिशामा चाहिँ यसलाई अभिमुखीकरण गर्नु जरुरी छ। त्यही अनुसार संसदबाट कानुन बन्नु जरुरी छ, त्यही अनुसार राज्यले तपाईँको चाहिँ सरकारले कार्यान्वयन गर्नु जरुरी छ कानुन। र इन्टरप्रिटेसन पनि सर्वोच्चका इन्टरप्रिटेसनहरू पनि एकदम लिटरल इन्टरप्रिटेसनमा बढी जोड गर्नु पर्यो। जे कानुनमा लेखिएको छ, जे संविधानमा लेखिएको छ, त्यो उहाँहरूको मनोगत, उहाँहरूले चाहिँ त्यो मिसिबियस उहाँलाई कलरफुल हिसाबले चाहिँ इन्टरप्रेट गर्ने अधिकार छैन। हेर्नुहोस्, त्यो एकदमै ठुलो आवश्यकता र त्यो खालको परिस्थिति, जटिल परिस्थिति नआइकन त्यस्ता खालको इन्टरप्रिटेसन गर्ने छुट हुँदैन कानुनको सिद्धान्त अनुसार। तर कन्स्टिट्युसनमै लेखेको समाजवादबाट तपाईँ उहाँ डेभिएट भएर उहाँहरू चाहिँ ए उदारवादी व्यवस्था हो, यो नौउदारवादी व्यवस्था हो भन्दै व्याख्या गर्दै हिँड्नु चाहिँ त्यो चाहिँ वास्तवमा आपत्तिजनक विषय हो।
अर्को कुरो भनौँ न, हामीले 8 वर्ष प्र्याक्टिस गर्दै आइसकेपछि केही कुराहरू देख्यौँ होइन। अब यसलाई जस्तो भनौँ न, हामीले बिचमा जसरी यो चाहिँ धेरैको समतामूलक चाहिँ एकदम समानता भएको, एकदम यो सबै वर्गहरूले एकदम सन्तुष्टि जनाएको भनेर जसरी व्याख्या गरियो, यो व्याख्या गरेर जुन जमात जसरी आन्दोलनमा होमिएको थियो त्यो वर्गलाई त चुप लगाएर राख्यो नि त अहिले होइन?
होइन, तपाईँले भन्नुभएको जस्तो सबैको त यो सर्वस्वीकार्यको डकुमेन्ट त हुनै सकेको छैन नि अहिले पनि। किनभने तपाईँको यो संविधान आउने बित्तिकै तपाईँको चाहिँ अब यसमा अब तपाईँको के हो त भन्दाखेरि मधेसमा धेरै ठुलो त्यो एउटा अब त्यो भन्नुहोस् न अब त नाकाबन्दीको अवस्था पनि आयो होइन, हामी देख्छौँ नि। र त्यत्रो नाकाबन्दी भयो, तर त्यसबाट नेपालले आफ्नो अन्तर्राष्ट्रिय कानुनको चाहिँ सम्पूर्ण त्यसमा क्षतिपूर्ति भराउन सक्थ्यो नि होइन। जुन तरिकाले डब्लुटिओका प्रोभिजन्स थियो, हाम्रो यो UN convention on law of सिजको चाहिँ प्रोभिजनहरू थियो, हामीले निर्बाध रूपमा हामीले समुद्रसम्मको पहुँच पाउने हाम्रो अधिकार, ती कुराहरूको उल्लङ्घन भएको विषयमा राज्यले सही तरिकाले अघि बढाउनै सकेन आफ्ना मागहरू। त्यसपछि मधेसमा धेरै ठुलो लामो समय आन्दोलन भयो हेर्नुहोस्। तपाईँको मधेसमा त तपाईँको चाहिँ अब झन्डै विखण्डनका मागहरू पनि उठे, त्यत्रो चर्का आन्दोलनहरू भए, मानिसहरू तपाईँको चाहिँ हरेक जिल्लामा तपाईँको चाहिँ धेरै युवाहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको अकालमा मृत्युवरण गर्न पुगे। त्यो त यो कन्स्टिट्युसनप्रतिको उनीहरूको अस्वीकार्यताले त हो नि त्यो अवस्था आएको। र त्यसपछि तपाईँको अहिले हेर्नुहोस्, प्रदेशको नामाकरणको विवादमा तपाईँको चाहिँ अब कोशी प्रदेशमा अहिले पनि आगो बलिरहेको छ अवस्था भन्दा अब अहिले साना साना विषयहरू तपाईँको चाहिँ अब राज्यले कस्तो खालको इन्टरप्रिटेसन गर्छ, अब जस्तो अहिले जातीयताका विषय, धार्मिक र तपाईँको चाहिँ साम्प्रदायिक विषयहरू व्यापक रूपमा घनीभूत रूपमा उठ्न थालेका छन्। अब हुनुहुन्छ यसमा तपाईँको विदेशी अरू विविध शक्तिहरूको पनि चलखेल होइन, अरू विभिन्न धर्मान्तरण गराउन खोज्ने शक्तिहरूका पनि चलखेल या विभिन्न इन्ट्रेस्ट होला, अब यो भइरहेको छ। त्यस्ता इन्ट्रेस्टहरूलाई त मिटिगेट गर्ने, त्यसलाई ब्यालेन्सिङ गर्ने त राज्यको दायित्व हो नि त। राज्यले के गर्यो त होइन? अथवा हामीले हाम्रो अहिलेको समय भनेको हामी चाहिँ कस्तो अवस्था हो त भन्दा नेपाल भन्ने देशलाई समग्रमा एउटा एकताको सूत्रमा बाँध्ने केले हो भन्दा हाम्रो जुन विविधता छ, जुन प्लुरालिस्टिक हाम्रो भ्यालु छ, जुन हाम्रो चाहिँ तपाईँको धर्ममा चाहिँ विविध खालका धर्म छन्, विभिन्न संस्कृति छन्, विभिन्न सभ्यता छन्। यहाँ त विविध सभ्यताको क्षेत्र हो नि त यो त। यहाँ त किराँत सभ्यता तपाईँको चाहिँ एकदम सनातन कालदेखिको सभ्यता, त्यसपछि तपाईँको थारुवानको सभ्यता छुट्टै छ, तपाईँ चाहिँ मिथिला सभ्यता छ, यस्ता चाहिँ विविध सभ्यताको चाहिँ फ्युजन भएर बनेको हिमाली संस्कृति, हिमालयन सभ्यता हाम्रो छुट्टै छ। यो सबै सभ्यतालाई चाहिँ यसलाई चाहिँ भएका राम्रा राम्रा चिजलाई समेटेर र सबैलाई एक एउटा यहाँ कोही पनि व्यक्ति अब एकजनाको लिडरसिपले वा करिस्मेटिक लिडरसिपले हिजोको जस्तो समय होइन, हिजो एउटा समय थियो त्यति बेला एकजनाको करिस्माले पनि तपाईँको चाहिँ बाँकी सबैलाई बाँध्न सक्थ्यो। पृथ्वीनारायण शाहको जस्तो लिडरसिप भनेको करिस्मेटिक लिडरसिप हो, उनले बाँकी सबैलाई अब चाहिँ एउटा एकीकरणमा बाँधे। तर आज चाहिँ त्यो एकजना व्यक्तिको नेतृत्व एकजना व्यक्तिले गर्छ भनेर सोच्नु हुँदैन। आज हरेक समुदाय, हरेक सम्प्रदाय, हरेक धर्म, हरेक जात, हरेक इथनिसिटी, हरेक तपाईँको चाहिँ संस्कृतिलाई चाहिँ तपाईँको के छ भन्दाखेरि ती क्षेत्रबाट जानेका व्यक्तिहरू, बुझेका व्यक्तिहरूले नीति निर्माणमा योगदान गर्नु पर्यो र उहाँहरूको चाहिँ एउटा कम्प्लिमेन्टारिटीको चाहिँ भावना हुनु पर्यो, एकअर्कालाई चाहिँ परिपूरण गर्ने भावना र कलेक्टिभ लिडरसिपमा हामी जानु पर्यो नि त। र हाम्रो सङ्घीयताले पनि त्यही भनेको हो नि, पारस्परिक तिमी सहकार्यमा आधारित भएर चाहिँ सङ्घीयता सञ्चालन गर, हरेक क्षेत्रको विविधतालाई तिमी चाहिँ के गर्नु अपनत्व लिऊ, त्यसलाई चाहिँ स्वीकार भन्ने कुरा यो हाम्रो कन्स्टिट्युसनले त्यो स्पिरिट बोकेको छ। त्यो लाइनमा हामी जानुपर्छ। तर अहिले हामी देख्छौँ कि राजनीतिक दलहरू र अहिले पनि बहसहरू के अघि बढ्छ भने धेरै जसो चाहिँ अब हामी जानुपर्ने त्यसरी एउटा सामूहिकताको लिडरसिपमा जानुपर्ने जरुरी छ। एकजना व्यक्तिले मात्र आजको वर्ल्डमा केही पनि गर्न सक्दैन। हेर्नुहोस्, आज तपाईँको विश्वव्यापी रूपमा एउटा सुपर पावरले हुने भए भए त यस्ता विभिन्न नयाँ नयाँ फोरमहरू, अहिले ब्रिक्स जस्तो फोरम, G20 जस्ता सम्मेलन, आजको त विश्वले नै के डिमान्ड गरिरहेछ भने सहकार्य, पारस्परिक सहयोगमा आधारित सहकार्य गर होइन, हेल्दी कम्पिटिसन गर भन्ने हो। हामीले हाम्रा राज्यभित्र पनि जति जति पनि तपाईँको चाहिँ यो हाम्रो अब बहुलता छ, यसलाई चाहिँ तपाईँको सम्मिश्रण गर्दै यसलाई चाहिँ तपाईँको चाहिँ एउटा हेल्दी कम्पिटिसन गराउनुपर्छ होइन। र हाम्रा लोकल परिवेशमा हामीलाई जे नलेज, जे जरुरी छ, जे हाम्रो आर्थिक क्षेत्रलाई अघि बढाउनको लागि हाम्रो स्थानीयतालाई प्रवर्धन गर्न, हामीले हाम्रो निर्यातलाई प्रवर्धन गर्न, उत्पादनलाई बढाउन, हाम्रो लोकल रिसोर्सलाई चाहिँ मोबिलाइज गर्न पर्ने नीति निर्माण गर्नु जरुरी छ। त्यो अनुसारको हाम्रो शिक्षाको पाठ्यक्रम विकास गर्नुपर्ने जरुरी छ। त्यो अनुसारका हाम्रा चाहिँ उद्योग व्यवसाय मैत्री नीति लिनु जरुरी छ भन्दा त्यो पार्टमा स्टडी हुनु पऱ्यो। त्यो पार्टमा हामी सबै चाहिँ विविध क्षेत्रबाट चाहिँ सबै मानिसहरू चाहिँ नीति निर्माणमा चाहिँ सहभागिता हुनु पऱ्यो। त्यो आजको आवश्यकता हो। तर म चाहिँ के देखिरहेको छु भन्दा यहाँ चाहिँ बहस चाहिँ ए प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो होइन, अथवा तपाईँको चाहिँ एकजना व्यक्ति सुपर हिरो आउनु पऱ्यो, फलानुको जङ्गबहादुर जन्मिनु पऱ्यो अहिले भन्ने चाहिँ अब पिपुलको चाहिँ फेरि त्यस्ता खालका चिजमा पनि मान्छेलाई चाहिँ तपाईँको कतिपय पार्टीहरूले त्यस्ता कुराहरू अघि बढाइरहनु भएको छ। वास्तवमा त्यो बहुत रङ डिरेक्सनमा लगिरहनु भएको छ होइन। म यो कन्स्टिट्युसनलाई सही तरिकाले अघि बढाउने हो भने म फेरि पनि के भन्न चाहन्छु भन्दा नेपाल जस्तो देशमा त अब एउटा विदेशीहरूको यति धेरै इन्ट्रेस्ट भएको ठाउँ छ, हामी दुईवटा महाशक्ति राष्ट्रको बिचमा छौँ होइन। यो सबै डिप्लोमेटिक ब्यालेन्स गर्न, हाम्रो इकोनोमिक इन्ट्रेस्टलाई हामीले अगाडि बढाउनको लागि चाहिँ कलेक्टिभ लिडरसिपमा आधारित संरचनाहरू बनाउनु पर्दो रहेछ। र संसदमा प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने संसदभित्र पनि अहिलेको जस्तो तरिकाले होइन, एउटा सर्टेन सेक्टरको जस्तो मजदुरको चाहिँ प्रतिनिधि को छ त अहिले संसदमा? देशभरि यत्रा धेरै मजदुर छन्, ती मजदुरबाट प्रतिनिधित्व गरेर ल चारजना चाहिँ मजदुरका सांसद। देशभरि यत्रा चिकित्सक छन्, चिकित्सकका पनि विषय होला नि त, मेडिकल सेक्टरको विकास गर्नुपर्ने हो, त्यो प्रोफेसनल मेडिकल सेक्टरको चाहिँ ल एकजना दुईजना यतिजना सांसद, यत्रा देशभरि शिक्षक छन्, शिक्षकलाई प्रतिनिधित्व गर्ने सांसद चाहिएला नि त। यत्रा देशभरि पत्रकार छन्, सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्ने सांसद चाहिएला नि त। अथवा देशभरि यत्रा कानुन व्यवसायी छन्, देशभरि यत्रा प्राध्यापक छन्, देशभरि तपाईँको काम गरिरहेको देश भनेको त समग्रमा सबै वर्ग, क्षेत्र र पेसाकर्मी सम्पूर्ण जनताले मिलेर काम गरेर देश बन्ने हो नि त। त्यस कारण यो सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व कहाँ छ त त्यहाँ? त्यस कारण यसरी क्लस्टर वाइज कलेजियम यस्तो हिसाबले चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व पनि गराउनुपर्छ। त्यो खालको मोडल हामीले विकास गर्नुपर्छ। त्यस कारण संसदमा चाहिँ यो खालको हाम्रो चाहिँ राष्ट्रिय सभामा लाने हो कि अथवा चाहिँ हामी प्रतिनिधि सभामा त्यो खालको चाहिँ क्षेत्र छुट्याउने हो कि, त्यो खालका चिजहरू चाहिँ यो कन्स्टिट्युसनमा आधारभूत रूपमा चेन्ज गर्नुपर्ने कुराहरू छ। यसमा चाहिँ गम्भीर बहस हुनुपर्ने जरुरी छ।
जस्तो अमृत सर, यहाँ त अन्तर्राष्ट्रिय कानुनको पनि विज्ञ हुनुहुन्छ होइन, हामी कहाँ हेऱ्यो भने कतिपय हाम्रो चाहिँ संविधानमा भएका चिजलाई बाइपास गरेर एकैचोटि पार्लियामेन्टमा शुद्ध लगेर चाहिँ छुट्टै संविधानलाई नै प्यारलल हुने खालका अर्का कानुनहरू पनि बनाइन्छन् र हामीले हाम्रो देशबाट बाहिर लबिङ गर्नुपर्ने कतिपय कानुनहरू चाहिँ अथवा त्यो लबिङ गर्ने सम्झौतामा गर्नुपर्ने होमवर्कहरू चाहिँ नगरेको हामी एकदमै फितलो चाहिँ प्रस्तुति भएको पनि देख्छौँ होइन। यसलाई चाहिँ हामीले कसरी हेर्छौँ? हामी कहाँ त्यो लेभलको क्षमता नभएको, त्यो तत्परता नभएको अथवा हामीले त्यो क्षेत्रमा त्यसरी जानुपर्ने आवश्यकतै नदेखा हो कि के, यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई चाहिँ?
यो बहुत महत्त्वपूर्ण विषय छ नेपालको लागि, किनभने हामीले पछिल्लो समय हेर्नुभयो भने 2046 पछि हामीले धेरैजसो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको हामी पक्ष राष्ट्र बन्यौँ। तर त्यो सबै चिजलाई हाम्रो मेन्टालिटी ब्युरोक्रेटिक र हाम्रो पोलिटिकल मेन्टालिटी के देखिन्छ भन्दा त्यो चाहिँ घुम्न जाने अवसरको रूपमा मात्रै लिने होइन। सर्टेन अब एउटा निम्तो आयो अनि त्यो डिप्लोमेटिक कन्फरेन्समा भाग लिने अनि त्यहाँ घुम्ने गर्ने, रमाइलो गर्ने, अनि त्यहाँ अन्तिममा साइन भनेको ठाउँमा चाहिँ जे मन लाग्यो तपाईँको आफ्नो हिसाबले साइन गरिदिने आउने भन्ने परिपाटी हाम्रो भयो। यो ट्रिटी मेकिङको कुरामा चाहिँ हाम्रो चाहिँ प्रोपर एउटा तपाईँको एनालिसिस गर्ने, हाम्रो रिसर्च गर्ने र त्यो सन्धि निर्माण भनेको बहुत टेक्निकल विषयवस्तु हो। र यो सन्धि निर्माणमा चाहिँ तपाईँको चाहिँ सन्धि निर्माणका सुरुवाती चरणदेखि नै त्यसका चाहिँ सम्पूर्ण तपाईँको त्यो सन्धिका चाहिँ प्रत्येक धाराहरूको सूक्ष्म रूपमा एकदमै एनालिटिकल्ली तपाईँको चाहिँ त्यसको स्टडी हुन जरुरी हुन्छ र त्यसले भोलि नेपालमा पार्न सक्ने दूरगामी प्रभाव, अहिलेको हाम्रो कन्स्टिट्युसनको चाहिँ प्रोभिजन, अहिलेको हाम्रो यहाँ भएको ल, यहाँको चाहिँ तपाईँको समग्र त्यसले कतिपय क्षेत्रमा चाहिँ कहाँ कहाँ प्रभाव पार्छ र त्यसले एउटा सामान्य भोलि इम्प्लिकेसनमा आउँदाखेरि त्यो ट्रिटी इम्प्लिकेसन हुँदाखेरि नेपालको भार कति बढ्छ, हाम्रो दायित्व कति हो त बढ्ने, र त्यसबाट बेनिफिट हामीलाई कति हुने हो, त्यो सम्पूर्ण सोचमा त्यसको त इकोनोमिक कस्ट बेनिफिट एनालिसिसदेखि लिएर त्यसको चाहिँ अब लिगल ड्यु डिलिजेन्स सम्पूर्ण स्टडी भएर मात्रै तपाईँको चाहिँ ट्रिटी मेकिङमा अनि हामीले हाम्रा कुराहरू कुन ट्रिटीमा चाहिँ अब जे जे जुन जुन डिप्लोमेटिक कन्फरेन्समा जे ट्रिटी चाहिँ तपाईँको आउँछ अथवा कुनै राष्ट्रसँग बाइलेटरल ट्रिटी हुँदाखेरि पनि जे प्रस्ताव आउँछ त्यसलाई हामीले खुर्क स्वीकार्नुपर्छ भन्ने त छैन। त्यसमा त तपाईँको के हुनुपर्छ, नेगोसिएसन हुन्छ। नेगोसिएसनको चरणमै हामी चुक्छौँ, नेगोसिएसनै पक्का हुँदैन हाम्रो, किनभने अरू आफ्नो नेसनल इन्ट्रेस्ट के हो त, हाम्रो त्यो सन्धि गर्दाखेरि हाम्रो देशको हितमा चाहिँ तपाईँको हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ त्यो ढङ्गले त्यसको स्टडी गरेर सही तरिकाले आफ्नो कुराहरू चाहिँ इन्टरनेसनल लको प्रिन्सिपल अनुसार, ट्रिटी लको प्रिन्सिपल अनुसार तपाईँले फन्डामेन्टली उठाउन सक्नुपर्ने गरी तपाईँ तयारी भएर प्रिपेयर्डनेसका साथ जानु पऱ्यो नि त। तर त्यो प्रिपेयर्डनेस नगर्ने, तपाईँ जस्ट तपाईँको चाहिँ यसो रमाइलोमा होइन, अनि मान्छे सेलेक्सन भएर जाँदाखेरि पनि अब कुन चाहिँ कुन चाहिँ राजनीतिक दलको आस्थाको आधारमा निकट कर्मचारीलाई चाहिँ त्यहाँ पठाउने अथवा तपाईँको त्यो विषय ट्याकलै गर्न नसक्ने, ह्यान्डलै गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ शाखा अधिकृत लेभलका चाहिँ कर्मचारी वा तपाईँको चाहिँ एउटा चाहिँ होइन उपसचिव लेभलका कर्मचारीलाई त्यहाँ पठाउने, जबकि राष्ट्रको चाहिँ त्यो एउटा गम्भीर विषयवस्तु भइरहन्छ र त्यसमा चाहिँ त्यो उसको चाहिँ अनुभवले, उसको चाहिँ दक्षताले अथवा उसको चाहिँ एक्सपिरियन्सले अथवा उसले त्यो विषयको एक्सपोजरको हिसाबले पनि केही पनि थाहै नभएका कर्मचारीले पठाइदिने र उसले पनि अब एउटा आफूलाई पठाएको ठाउँमा फर्मालिटीको लागि सिग्नेचर गरेर आइदिने अवस्थाले गर्दा हामी ट्रिटीको पार्टमा हामी धेरै चुकेका छौँ। पछिल्लो समय त तपाईँको के भयो त भन्दाखेरि नेपाल एज अ एउटा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट कन्ट्री, अब कुनै एउटा देशसँग सम्झौता गर्दाखेरि बराबरी हैसियतमा एउटा सोभरेन इक्वालिटीको प्रिन्सिपललाई समेत बिर्सिएर चाहिँ तपाईँको एमसिसी जस्तो सन्धिहरू भएको छन्। एमसिसी कम्प्याक्टको चाहिँ मा त तपाईँको त के हो भन्दाखेरि अब त्यो भनेको त अमेरिकाको त्यहाँको तपाईँको एमसिसी कर्पोरेसन एक्ट छ, त्यो एक्ट अन्तर्गत उसको चाहिँ तपाईँको त्यो एक्टको पनि तपाईँको सेक्सन 606 ले चाहिँ गाइड गरेको छ, त्यो एमसिसी कर्पोरेसन बनाएको छ र त्यो कर्पोरेसन भनेको उसको एउटा घरेलु कानुन अन्तर्गत बनेको कर्पोरेसन हो र त्यसले एउटा तपाईँको प्रतियोगिता, जस्तो अमेरिकाले अमेरिकन आइडल भनेर गीतको प्रतियोगिता गरे जस्तै उसले प्रोजेक्टको चाहिँ एउटा प्रोजेक्ट प्रपोजलको चाहिँ एउटा प्रतियोगिता उसले आयोजना गर्छ होइन। अनि त्यो प्रोजेक्ट आयोजना गरेर ऊ चाहिँ एउटा तपाईँको चाहिँ अब प्रोजेक्ट चाहिँ प्रोभाइड गर्ने एउटा ऊ चाहिँ अब एउटा कम्पिटिसन आयोजना गर्ने राष्ट्र। अनि नेपाल जस्तो देशहरूलाई त उसले एप्लिकेन्ट कन्ट्री भनिरहेको छ। कहिले पनि ट्रिटी हुँदाखेरि एउटा कन्ट्री एप्लिकेन्ट, एउटा कन्ट्री चाहिँ प्रोभाइडर भनेर हुँदैन। दुईवटा समान हैसियतमा, दुईवटाको समान इन्ट्रेस्टमा, दुईवटा चाहिँ इक्वल फुटिङमा जहिले पनि सम्झौता हुनुपर्छ। फन्डामेन्टली नै त्यो गलत काम भइरहेछ। Nepal as a country sovereign nation, अमेरिकाको एउटा त्यहाँको चाहिँ संसदबाट बनेको घरेलु कानुन, अमेरिकाको चाहिँ एमसिसी कर्पोरेसन एक्ट अन्तर्गतको चाहिँ त्यो कानुनको सब्जेक्ट हुन त सक्दैन नि त नेपाल। नेपाल त छुट्टै देश हो। त्यो कानुन त अमेरिकाको एमसिसी भन्ने कानुन त अमेरिकनलाई लागु हुन्छ, अमेरिकन इन्टिटीहरूलाई लागु हुन्छ। अमेरिकाको चाहिँ तपाईँको चाहिँ डोमेस्टिक तपाईँको चाहिँ त्यो ल हो नि त, म्युनिसिपल ल हो।
तर हामी त्यो ल चाहिँ हामीलाई लागू हुने गरेर हामी सबै कुरा स्वीकारेर नतमस्तक भएर हामीले सम्झौता गरेको। अरू सम्झौताको प्रोभिजनको कुरै छोडिदिनुहोस् न, अरू सम्झौतामा त्यहाँ विविध टेक्निकल अरू पनि समस्या छन् त्यहाँ, तर फन्डामेन्टली नै त्यो रङ किन हो भन्दा हामी चाहिँ आवेदक राष्ट्र यो अर्को चाहिँ प्रदायक राष्ट्र भन्ने हुन सक्दैन। त्यो जहिले पनि ट्रिटी मेकिङमा दुइटा इक्वल फुटिङमा गर्नुपर्छ ट्रिटी। र नेपाल जस्तो चाहिँ स्वतन्त्र एउटा अविभाज्य एउटा चाहिँ तपाईँको प्रागैतिहासिक कालदेखि आफै स्वतन्त्र अस्तित्वमा भएको राष्ट्र चाहिँ कुनै एउटा कन्ट्रीको डोमेस्टिक लको विषय त्यो ल हामीलाई आकर्षित हुने गरी हामी नतमस्तक भएर सम्झौता गर्छौँ भने त्यो त फन्डामेन्टल्ली गलत काम हो नि त, इन्टरनेसनल लको प्रिन्सिपलको एगेन्स्टको काम हो नि त। तर त्यस्तो कानुनलाई पनि तपाईँको संसदमा लगेर पारित गरिएको छ र त्यसको विषयमा चाहिँ तपाईँको चाहिँ अब सर्वोच्चमा हुन त अब अहिले पनि रिट त्यहाँ विचाराधीन अवस्थामा छ होइन, अब भोलि सर्वोच्चले के व्याख्या गर्ला। तर त्यो त एकदमै हाम्रो कन्स्टिट्युसनले लिएको स्पिरिट, हाम्रो यो चाहिँ अघि मैले धारा 279को कुरा गरेको थिएँ, त्यसले बोकेको भावना, ट्रिटीसँग रिलेटेड हाम्रो प्र्याक्टिस सबैभन्दा हामी चाहिँ एगेन्स्टमा भएको छ त्यो काम। त्यसले गर्दाखेरि अब यस्ता कुराहरूमा चाहिँ हामीले गम्भीर रूपमा विश्लेषण विवेचना गर्दै र ती चिजहरूमा भएका गलत अभ्यासलाई चाहिँ हामीले सुधार पनि गर्दै लानुपर्छ। अझ त्यसमा चाहिँ व्याख्यात्मक घोषणा कि टिप्पणी भनेर ल्याइयो, त्यो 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 कुनै औचित्य त्यसको इन्टरनेसनल लमा कुनै भ्यालु नै हुन्न त्यसको। या त तपाईँले त्यो Vienna convention law of treaties अनुसार के हुन्छ भने रिजर्भेसनको प्रोभिजन हुन्छ। यदि तपाईँले त्यसमा आफ्नो केही रिजर्भेसन राख्न चाहनुहुन्छ भने म यो यो प्रोभिजन चाहिँ मान्दिनँ भनेर रिजर्भेसन राख्नुपर्छ, त्यो पनि औपचारिक रूपमा फर्मल्ली डिप्लोमेटिक नोट पठाएर राख्नुपर्छ। त्यो कुरा अर्को सन्धि गर्ने पक्षले पनि ओके भनेर स्वीकार्नुपर्छ। त्यो त हाम्रो नेपाल सरकारले रिजर्भेसन पनि पठाएको छैन। त्यसले गर्दा त्यो व्याख्यात्मक टिप्पणी भनेको चाहिँ उही जनताको आँखामा छारो मात्र हालिएको हो। र अहिले पछिल्लो समय त कार्यान्वयनमै पनि प्रब्लम देखिएको छ नि त, जस्तो टेन्डर खोल्ने कुरादेखि एकाउन्टेबिलिटीको प्रब्लमदेखि उहाँहरूले अब त्यो 4 करोड 5 करोडमा प्रति किलोमिटर बनिराखेको ट्रान्समिसन लाइनलाई झन्डै 19 करोडको चाहिँ होइन लागत बनाएर ल्याउनु भएको छ। त्यसमा पनि ग्लोबल्ली फ्री कम्पिटिसनमा पनि आउन नपाउने, सर्टेन इन्डियन कम्पनी नै त्यहाँ हुनुपर्ने गरेर प्रोभिजन तोक्नुहुन्छ भन्दा एमसिसी त धेरै ठुलो विवादमा परिसक्यो, यो परियोजना सफल पनि हुने अवस्था देखिँदैन। र यसमा अब यो एकाउन्टेबिलिटीको हिसाबले पनि यो नेपाललाई भोलिका दिनमा विद्युत विकासमा र नेपालले आफूले लगानी गरेर आफ्नै खर्चमा बनाउनु पर्ने ट्रान्समिसन लाइनको चाहिँ लागतै बढ्ने विषयका हिसाबले पनि यो चाहिँ बहुत गम्भीर ब्लन्डर भइरहेको छ। अब यसमा चाहिँ अब बिस्तारै आम जनताले पनि बुझ्नुहुन्छ होला, किनभने अहिले अब मेलम्चीको प्रोजेक्ट यत्रो वर्ष हेर्नुहोस्, तपाईँको कृष्णप्रसाद भट्टराईको पालादेखि सुरु भएको प्रोजेक्ट अहिले आएर 65 अर्बभन्दा माथिको लोन भयो होइन, आखिर त्यो सबै बगरमा परिणत भयो प्रोजेक्ट, पानी आउने अवस्था पनि छैन।
पानी खान पाएन। हो।
भोलि एमसिसीको अवस्था यही हो। आम जनताको अहिले तपाईँको चाहिँ अब गाउँ गाउँमा चाहिँ जनतासँग चाहिँ अब त्यहाँ मुठभेड हुने अवस्था सिर्जना भएको छ। यहीँ रातमाटेमा त्यत्रो विवाद भयो होइन, उहाँहरूले जग्गा अधिग्रहण गर्नुभएको छैन, एमसिसीको ठेक्का खोल्न चाहिँ उहाँहरू चाहिँ त्यो ट्रान्समिसन लाइनको ठेक्का चाहिँ बोलकबल गराउन चाहिँ उहाँहरूलाई हतार छ। भन्दा यो सबै तपाईँको के हो त भन्दाखेरि मल्टी कर्पोरेसन, मैले अघि नै भने नि, मल्टिनेसनल कर्पोरेसनहरूको इन्ट्रेस्ट सर्भ गर्ने, एमसिसीलाई धनी बनाउने, अमेरिकाको इन्भेस्टमेन्ट हो त्यो, उसले चाहिँ आफ्नो रिटर्न उसलाई धनी बनाउने प्रोजेक्ट मात्रै हो।
हुन्छ अमृत सर, यहाँको जुन यो कानुनी क्षेत्रमा जुन अनुभव र जुन यहाँले भोगिरहेका चिज कुराहरू हामीलाई सेयर गर्नुभयो र यो संविधान दिवसको दिन यहाँलाई पनि शुभकामना र आगामी दिनमा पनि यस्ता चाहिँ भनौँ न भएका कानुनमा भएका त्रुटि अथवा राज्य व्यवस्थामा भएका त्रुटिहरू पनि यहाँले औल्याउनु नै हुनेछ।
धन्यवाद हजुर, धन्यवाद।
र अन्तिममा भनौँ न संविधान दिवसलाई यहाँले अन्तिममा केही शब्दमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
धन्यवाद इन्द्र सर, यहाँले जुन अपर्च्युनिटी दिनुभयो यहाँको यो रेपुटेड मिडियाबाट मलाई आफ्ना केही कुराहरू संविधानमा भएका र मलाई लागेका मेरो अब्जर्भेसनलाई चाहिँ यहाँ जनता समक्ष लैजान यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र मुख्यतया संविधान दिवसको सन्दर्भमा फेरि पनि मेरो के सन्देश हो भन्दा यो संविधान वा कुनै पनि संविधान, योभन्दा अगाडि पनि हामीले विभिन्न संविधान, यो अब सातौँ संविधान हामीले अहिले प्रयोग गरिरहेका छौँ। संविधान आफैमा तपाईँको चाहिँ कुनै एउटा साध्य होइन। र गोल भनेको पिपुललाई कसरी खुसी बनाउने, पिपुलको ह्याप्पिनेस कसरी तपाईँले चाहिँ अब मेन्टेन गर्ने, कसरी पिपुललाई चाहिँ तपाईँको साँच्चीकै वेलफेयर क्रिएट गर्ने, राज्य व्यवस्थामा चाहिँ राज्य भनेको अभिभावकको रूपमा गार्जियनको भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरा आजको चाहिँ 21औँ शताब्दीको मूल विषय त्यो हो। यो त साधन हो। कन्स्टिट्युसन भनेको पिपुललाई तपाईँको हिजो एउटा कन्स्टिट्युसन थियो, त्यसमा ठिक लागेन, पिपुलले जनआन्दोलन गरे अथवा उनीहरूको आवाजलाई एउटा तरिकाले मुखरित गरे, त्यो अनुसार नयाँ संविधान आयो। भोलिको संविधानमै पनि हामी संविधानप्रति चाहिँ एउटा के हामीले ब्लाइन्ड फेथ राख्न पनि जरुरी छैन। संविधानप्रति तपाईँको फेथ हुनुपर्छ, कन्स्टिट्युसनलिजम चाहिँ हामी इम्प्लिमेन्ट गर्दै लानुपर्छ। तर संविधानमा प्रब्लम छ, संविधानमा केही तपाईँको त्रुटि छन्, त्यसले पिपुललाई चाहिँ साह्रै अप्ठ्यारो पारिराखेको छ, कुनै क्लस्टरको कुनै पिपुलको भावनालाई समेट्न सकिरहेको छैन भने त्यसको उचित सम्बोधन हुनुपर्छ र निकास दिनुपर्छ। त्यसको लागि सधैँ राज्य तयार हुनुपर्छ। त्यसकै लागि नै तपाईँको यहाँ जनमत सङ्ग्रह जस्ता व्यवस्था अथवा संविधान संशोधनका व्यवस्था यी चिजहरू पनि त छन् नि त। त्यस कारण यसलाई चाहिँ तपाईँको हामीले के बुझ्नुपर्छ भने पिपुललाई जहाँ जहाँ समस्या भएको छन् ती कुरामा एउटा विहङ्गम रूपमा स्टडी गर्ने, एउटा चाहिँ अध्ययन गर्ने, छलफल गर्ने, यसमा चाहिँ गम्भीर रूपमा चाहिँ यो संविधानमा के के त्रुटि, के के प्रब्लम छ फाइन्ड आउट गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको चाहिँ माध्यमबाट त्यसलाई चाहिँ थप सुधार गर्दै लानुपर्छ जस्तो मलाई लाग्छ। र यसमा फन्डामेन्टली आमूल रूपमा पुनर्संरचना गर्नुपर्ने धेरै विषयवस्तु छन् र भोलिको दिनमा तर फेरि त्योभन्दा भन्दा यो कन्स्टिट्युसन अग्रगामी पनि छ। यसले बोकेका मौलिक हकका चाहिँ व्यवस्थादेखि लिएर आम जनतालाई चाहिँ अधिकार सम्पन्न तुल्याउन यसले बोकेका जति पनि राम्रा चिज छन्, फेरि हामी एकदमै पश्चगमन, अब एउटा अहिले कतिपय शक्ति छ कि 47को संविधान फर्काउनुपर्छ वा अथवा पुरानै व्यवस्थाहरू चाहिन्छ भने त्योतिर अब राज्य गएर हाम्रो आर्थिक समस्या, हाम्रा जनताका दैनन्दिनका समस्या, हाम्रा पिपुलका चाहिँ जे समस्या हुन् त्यो कुनै हिजोको व्यवस्थाले गर्दा चाहिँ समस्या नभएको आजको व्यवस्थाले भएको भन्ने होइन। हाम्रा समस्या, हाम्रा आर्थिक समुन्नतितिर जानुपर्ने चिजलाई मार्ग प्रशस्त गर्नका लागि चाहिने चिजमा हामी यसलाई सुधार गरौँ, यसलाई चाहिँ आमूल पुनर्संरचना गरौँ, संविधान पुनर्लेखनै गर्नुपर्छ भने पनि गरौँ, तर यसले बोकेका चाहिँ जुन तपाईँको चाहिँ हिजो सङ्घर्षबाट प्राप्त जनताको उपलब्धि छ त्यसलाई चाहिँ गुम्न नदेऊ।